Hello, namaste everyone. Welcome to Curious Frogs episode 14. अब this is 14, 2 हप्ता भइसक्यो होइन हाम्रो पडकास्ट चलिरहेको। It's all going well. So 14 कस्तो कोइन्सिडेन्स पनि भयो भने एक दिनले अब हाम्रो मिनिस्टर अफ सहरी व्यवस्थापन भनौँ न, हाम्रो कुलमानजी, उहाँले 15 डेजको टाइम लिनुभएछ उता फोहोर व्यवस्थापन गर्नु। अस्ति 2 दिन नआउने बित्तिकै पक्का पक्का देख्न थालिसकेको थियौँ हामीले होइन। त्यो बेला अलिकति सायद सिचुएसन त्यस्तै हामीले खिच्न पाएनौँ है। हामीले हाम्रो आउटडोर करेस्पोन्डेन्टलाई खिच्नु भनेको थिएँ है, ऊ आफ्नैमा व्यस्त भयो। टुडे our guest हाम्रो जेन्सन महर्जन हुन्छ। उहाँ चाहिँ अब Blue Waste to Value भन्ने संस्थामा आबद्ध हुनुहुन्छ होइन। उहाँ चाहिँ अब यही फोहोर मैला रिसाइक्लिङ अपसाइक्लिङ सम्बन्धी नै इन्भल्भ हुनुहुन्छ। त्यसले गर्दाखेरि so first cheers to our guest and we can continue है त। Cheers to Jenson, cheers to हाम्रो कुलमानजी।
Cheers everyone.
So फोहोरको कुरा गर्दा it's a strange thing के, for me it's a strange thing. Why भन्दाखेरि अब हामीले यहाँ फाल्यौँ होइन, एक पोका छ अब फोहोर छ गोमी होइन, वेस्ट प्रडक्ट। तर 2 मिनट अगाडि हामीले त्यही चाटिरहेको थियौँ कि होइन, it was so sacred हुन्छ नि, हामी ढोगेर सुद्धा खान्छौँ होइन। अब त्यही हामीले त्यहाँ फालिसक्यो क्या, अब फेरि मैले त्यहाँ चाख्छ चान्सै छैन क्या त्यो होइन, अब त्यसलाई फाल्नै पर्छ कि। सो फोहोर भन्ने कन्सेप्ट पनि एउटा स्ट्रेन्ज लाग्छ कि मलाई। अब यही लुगा मैले लाएँ, अब यो लुगा बाहिरको प्लास्टिक मैले फालिसकेँ कि, अब मैले त्यसलाई त्यो हुन्छ नि फोहोरको क्याटेगोराइज गरिसक्यो, अनवान्टेड थिङ्स भन्ने भइसक्यो कि त्यो होइन।
फोहोरको क्याटेगोराइजमा पठाइदिनु।
त्यो हिसाबले अब एनिथिङ एभ्रिथिङ we look around त्यस्तै छ कि, मन लाग्यो भने राम्रो, नमन लाग्यो भने फोहोर कि।
उहाँले उदाहरण दिइहाल्यो होइन, हामी सबैले एभ्री डे फोहोर त चलाइरहेको हुन्छ, देखिरहेकै छ। तर हामीले नर्मली यसो फेरि याद लगाउनु, सबै चिजहरूको नाम चाहिँ हुन्छ कि, जस्तै यसलाई कप भन्छ, यसलाई चाहिँ ज्याकेट भन्छ, यसलाई किताब भन्छ, यसलाई चस्मा भन्छ। तर what is फोहोर? फोहोरको एउटा टक्क केलाई भन्छ भनेर थाहा छ तपाईँलाई? केही छ
डेफिनेसनको हिसाबले डेफिनेसन भन्दा जस्तै उहाँले भनेको छैन, अलिकति अनवान्टेड थिङ्स भनेर भने अब एउटा सर्टेन प्रोडक्ट जसको चाहिँ पर्पज सकिसकेर हामीले अनवान्टेड क्याटेगोराइज गर्छ, त्यसलाई चाहिँ अब इन my way भनौँ न फोहोरको रूपमा चाहिँ यो होइन। यो चाहिँ अब अघि भन्नुभयो कप होइन, अब हामीले यो युजेबल भन्छ र काम लागेसम्म चाहिँ यसलाई चाहिँ युज गर्नु भएछ कप, तर मानव यो फुट्यो चर्क्यो अथवा होइन यसको चाहिँ भनौँ अलिक कालो हुँदै गयो भने यसलाई चाहिँ फोहोरमा चाहिँ क्याटेगोराइज गर्ने होइन। फ्रम my perspective चाहिँ अब त्यसलाई चाहिँ फोहोर भन्ने खालको एउटा इमेज
हाम्रो साथीहरूको चाहिँ के छ त्यसमा चाहिँ विषय?
बेसिकली कन्सेप्ट त त्यही नै हुन्छ होइन। जबसम्म युजमा आयो त्यो चाहिँ अब राम्रो भयो होइन, युजेबल भयो, युजमा नआएपछि फोहोर हुने हुन्छ।
मेरो विचारमा चाहिँ फोहोर भनेको कस्तो भने तरकारी किनेर ल्यायो होइन, सोला काम लाग्दैन, जस्तै तरकारीमा जे जे खानुपर्ने चिज खान्छ, त्यसपछि त्यो बिया सियाहरू सबै वेस्टेज हुन्छ नि, त्यसै हिसाबमा फोहोर हुन गयो।
मेरो एउटा है त्यो कस्तो फोहोर भने कि अब सोचिरहेको थिएँ होइन, अब स्ट्रेन्ज के भनौँ, let's talk of seat होइन, सुन्न पनि हुन्छ यति गर्छ, सुन्न पनि त्यो गर्छ क्या, हेर्दा पनि गर्छ।
ओके प्लिज।
5 minutes 5 second it was inside us कि होइन, it was inside us, हामी भित्र थियो पछि निस्किसक्यो, तिरस्कृत वस्तु भनौँ न।
it was something.
सो तपाईँले भन्नुभएको कुरा पनि जस्तै यो कप पनि अब I think मैले तपाईँको ब्याकग्राउन्ड अलिकति थाहा पाएको छ, तपाईँ जापानमा बस्नु भएको छैन।
हजुर
सो यो कप फुट्यो, त्यसपछि तपाईँले फोहोर भन्नुभयो। तर जापानमा एउटा त्यस्तै खालको हुन्छ नि, यो फुटेको कपलाई पनि फेरि सुनको जोड्ने अनि त्यसपछि त्यो झन् अझ मोर भ्यालुएबल बनाउने।
हजुर
सो एक्चुली फोहोर भनेको चाहिँ त्यो सबै चिज चाहिँ होइन, जुन चिज चाहिँ पुनः प्रयोग गर्न सकिँदैन वा अहिले अभाइलेबल छैन, त्यसको चाहिँ पुनः प्रयोग गर्न सकिने स्थिति छैन, त्यसलाई चाहिँ फोहोर भन्नु चाहिँ बेटर होला जस्तो लाग्छ कि हामी चाहिँ त्यसरी सोच्छौँ।
इङ्ग्लिसमा pollution, unwanted product in the certain space भनौँ न।
pollution त हो नि त,
नन रिसाइक्लेबल र नन रियुजेबल प्रोडक्टहरू चाहिँ फोहोरमा।
त्यसलाई चाहिँ फोहोर भन्नु बेटर होला जस्तो लाग्छ। सो अनि त्यसपछि अर्को एउटा क्वेसन पनि त्यो सँगसँगै जोड्नु होला कि सो भेराइटी सबै चिजमा भेराइटी हुन्छ नि। सो हामीले चाहिँ सबैलाई एउटै क्याटेगोरी राख्छौँ कि फोहोर भनेर। सो फोहोर पनि कति किसिमको हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, केही थाहा छ त्यसको बारेमा आइडिया?
अहिले त अब जेनरल हामी यो स्कुलहरू पढ्ने भएको छैन, मोस्टली भनेको मोस्टली नेपालमा भनेको दुइटामा चाहिँ अहिले विभाजन गरेको छ नि, एउटा चाहिँ अब कुहिने फोहोर र नकुहिने फोहोर भनेको छैन। अब त्यो चाहिँ नेपालको कन्सेप्टमा चाहिँ त्यो दुइटामा रहेछ। तर म चाहिँ अब बाहिर बसेर आएकोले बाहिर चाहिँ एउटै फोहोरलाई चाहिँ विभिन्न क्याटेगोराइजमा चाहिँ छ कि, जस्तै भन्नु अब अघि चाहिँ एउटा मानव दराज छ भए त्यो दराजलाई चाहिँ अब फोहोरमा आफूलाई चाहियो भने चाहिँ त्यो चाहिँ फोहोरमा जानुभयो, त्यसलाई चाहिँ लार्ज ए भन्नु लार्ज रेन्जको चाहिँ फोहोर भन्ने चाहिँ क्याटेगोरी रहेछ। त्यसै गरी अब सानो किचनमा निस्किने त मोस्टली यहाँ पनि बर्नेबल र नन बर्नेबल रहेछ। त्यसभित्र नै अझ तपाईँको यो पेपरहरू जस्तै अब न्युज पेपरहरू भन्नु होइन, अनि अहिले उहाँले भन्छ सेरामिकल कपर नै भयो, र अर्को यो इलेक्ट्रोनिक एप्लायन्सेसहरू, त्यो सबैलाई चाहिँ फेरि एकदम सानोमा चाहिँ टुक्राएको छ कि, एकदम क्याटेगोराइज गरेको छ। नेपालमा चाहिँ अहिले आफ्नो ठाउँमा त्यो दुइटा मात्र एउटा बर्नेबल र नन बर्नेबल, एउटा कुहिने नकुहिनेमा मात्र।
कुहिने नकुहिने।
उहाँको क्षेत्रमा छुट्टै हुन्छ।
बर्नेबल नन बर्नेबल भन्नु भएन फेरि, उहाँको फेरि अर्को फरक होला।
हाम्रोमा त त्यस्तो छुट्याउनु त छैन नि, सबै एकै ठाउँमै हाल्ने हो।
मेटल पनि फोहोर निस्दैन तिम्रोबाट,
काममा तर मेरोमा त के भन्छ खासै अब काममा चाहिँ के भन्छ वेस्टेज चिजहरू चाहिँ केही छैन, जे चिज पनि जस्तै अब सामान जे सामान पनि आउँछ बक्समा आउँछ, बक्स कार्टुन भयो, कार्टुन के भन्छ बेच्न मिल्यो, प्लास्टिक पनि मिल्ने मिल्यो।
बेच्न मिल्यो एज अ पेपर, प्लास्टिक पनि बेच्नु मिल्यो।
अनि जस्तै अब के भन्छ
हजुर प्लास्टिक पनि बेच्नुहुन्छ?
प्लास्टिक त हामी त त्यतिकै राख्ने हो, अरूले लिएर जान्छ। अनि टायर पनि बेच्ने खासै लिएर जान्छ, त्यो त राख्नै पाउँदैन, त्यो के भन्छ लिएर जान्छ उनीहरूले।
ओके, बेच्न चाहिँ हुन्न, बेच्न चाहिँ हुन्न।
यति लिएर जानुभयो।
अनि टायर पनि त्यस्तै भइहाल्यो। अनि मोबिल सुद्धा पनि किनेरै लान्छ, हामीले त्यति साह्रो उमा चाहिँ छैन नर्मली।
किनेर मोबिलको के गर्छ चाहिँ
भनेपछि तपाईँको घरमा वा तपाईँको वर्क स्टेसनमा फोहोर लिन आउँदाखेरि तपाईँले फोहोर फाल्नु परेको छ कि छैन, अथवा तपाईँले फोहोरको कार्ड लिएर पैसा तिरेर फोहोर फाल्नु भएको छ कि छैन?
अब वर्कसपमा त त्यो के जम्मा मेन त जम्मा गरेर राख्नु नै भ्याउँदैन कि त्यस्तो, सबै एउटा डस्टबिन हुन्छ, डस्टबिनमा सबै जे चिज पनि सबै डस्टबिनमा सबै फोहोरमै लान्छ।
राखिदिन्छ अनि त्यो सबै फोहोरमै लान्छ। सो भनेको मतलब तपाईँले चाहिँ एज अ फोहोर नै फाल्नुहुन्छ सबैलाई। ओके, हजुरलाई कस्तो छ?
अन्त अब जेनरली अब भने जस्तो अब यो कुहिने नकुहिने फोहोर हुन्छ होइन, त्यसमा अब मेरो पर्सनल गुनासो पनि छ कि फोहोर फ्याल्न जान्छौँ होइन, एकै दिनमा दुवै लिएर ल्याउँछ, नगरपालिकाले गर्छ। अन्तखेरि अब कुहिने फोहोर त फ्याल्ने भयो, अब त्यो त बाहिर प्लास्टिक त नकुहिने हुन्छ नि त, त्यसको लागि फेरि अर्को लाइन बसेर फेरि नकुहिने फोहोरमा फाल्नु पऱ्यो। अनि त्यसलाई चाहिँ बरु अलिकति सेग्रिगेट गरेर यो दिन चाहिँ कुहिने मात्र फोहोर, यो दिन चाहिँ नकुहिने मात्र फोहोर भएको चाहिँ अलिकति जनताहरूले पनि राहत हुन्थ्यो कि भन्ने खालको।
सो हजुर चाहिँ कता त्यो भनेको मतलब नगरपालिकाले आफै कलेक्सन गर्न आउँछ हजुर?
कलेक्सन हाम्रो एरियामा चाहिँ कलेक्सन पहिला चाहिँ अब हामीले पेमेन्ट गर्नु पर्थ्यो, अब सर्टेन डेज आउँथ्यो, 100-100 रुपियाँ 300-300 रुपियाँ महिनाको दिन्थ्यो। अहिले चाहिँ अब नगरपालिकाले गरेपछि अलिकति चाहिँ अब सुविधा त भएको छ, तर यो प्रोसेस चाहिँ अलिकति मलाई साइन्टिफिक लागेन क्या। अब
फोहोरको टाइपमा चाहिँ अब मोस्टली त्यही भएकै अर्ग्यानिक इनअर्ग्यानिक मात्रै। तर मैले देख्छु राख्न मिल्ने र नराख्न मिल्ने भनेर छुट्याउनु पर्छ लाग्छ कि अहिलेको जुन कन्टेक्समा कुरा गरिरहेको छौँ। राख्न नमिल्ने भनेको अब समथिङ जस्तै भनौँ न, अब लेट्स चाहिँ अब अर्ग्यानिक नै हो, धेरै दिन 2-3 दिन राख्छु कुहिन्छ, बनाउँछ, स्पोर्स आउँछ, हार्मफुल फर हेल्थ। त्यसबाहेक अब बिग्रेको ब्याट्रीहरू समथिङ that may harm. अनि राख्न मिल्ने भनेको कागज, प्लास्टिक, यहाँ त्यहाँ these that don't harm के। यसरी नै कन्सेप्ट हुन्छ नि। राख्न मिल्ने फोहोर चाहिँ अब मान्छेले राख्न मिल्ने भनेर जान्यो भने एक महिनासम्म राख्न पनि केही हुँदैन क्या। राख्न नमिल्ने त ल वान डेसम्म it can be, किनकि अब काठमाडौँ is getting metropolitan होइन, अब space is getting expensive plus साँघुरो नि त। त्यसले गर्दाखेरि अब एउटा बक्सा राखे पनि it's around 1 feet by 1 feet by 1 feet भइसक्यो क्या। जेनरली रुम भनेको 8 फिट बाई 10 फिट त्यस्तो हुन्छ नि त। सो मैले चाहिँ त्यो देख्छु। म कहाँ चाहिँ फोहोर चाहिँ हाम्रो यो सायद त्यो प्राइभेट कम्पनी होला होइन, उहाँहरू आउनुहुन्छ 600 पर मन्थ। अब उहाँले चाहिँ अब त्यो छुट्याउनु छुट्याउनु के भन्नुहुन्न कि। अनि मोस्टली चाहिँ अब मेरो अर्ग्यानिक मात्र जान्छ, इनअर्ग्यानिक भनेको अब यहाँ रिसाइक्लरहरू हुनुहुन्छ नि त, उहाँहरूले लिनुहुन्छ, उहाँहरूले दिएर पठाउने हो। तर अर्ग्यानिक जाँदा पनि इनअर्ग्यानिक ब्यागमा जान्छ कि, त्यो एउटा चाहिँ अलिकति भनौँ बोरा प्लास्टिक भयो, अनि त्यो जुन किचनको वेस्टहरू सबै
ए
प्लास्टिकमा जाने भयो।
तलमा
सम्म चाहिँ माथि त्यो छ पनि छ। एकचोटि महानगरपालिकाले दिएको एउटा छ ब्लू कलरको बिन कि, that is compost बिन। अब त्यो पनि अब 3 जनाको परिवार होइन, के के नै हुन्छ त्यो।
हामी अघि अनअफिसियल कुरा गर्दा थाहा भयो नि त, एउटै बोतल मात्र हामीले हेऱ्यौँ भने त्यसमा पनि 5-6 थरीको प्लास्टिक भन्छ, त्यो त एउटा देखिने खालको मात्रै भयो नि। सो त्यसमा अहिले झन् त्यो टेक्नोलोजीको विकास सँगसँगै भेराइटिज अफ प्रडक्ट एकदमै कन्टामिनेट, त्यो के भन्छ त्यसलाई कम्पोजिट टाइपको, एउटै टाइपकोमा पनि धेरै चिज मिसाएर होइन। अब हामीले अहिले धेरै नै युज गर्ने भनेको प्रिन्टिङ क्षेत्रमा फ्लेक्सहरू युज गर्छौँ। It is very new for us, हाम्रो लागि नयाँ हो नि त। सायद मेरो विचारमा 20 वर्ष अगाडिसम्म फ्लेक्स भनेको थाहा थिएन होला होइन।
छैन,
मेरो विचारमा 35 वर्ष 40 वर्ष अगाडि काठमाडौँमा प्लास्टिक भनेको एकदमै कम थियो होला होइन।
कम थियो।
सो प्लास्टिकमा पनि डेभलप हुँदै त्यो एउटा प्लास्टिकमा भेराइटी नै कति धेरै भइसक्यो। कागजमा पनि अब प्रिन्टिङ भएको, ल्यामिनेसन भएको होइन, त्यस्तो त्यस्तो आइरहेछ।
हजुर
कपडा पनि त्यस्तै नाइलन भएको मिसिएको, उलन मिसिएको, फाइबर मिसिएको, अनि त्यो भेराइटिजमा आइरहेछ। तपाईँले लगाइरहेको चस्मामै 3-4 थरीको मेटेरियलहरू युज भइरहेछ होइन। त्यस्तो कम्पोजिट टाइपको आइरहेछ।
हजुर
सो फोहोरको क्याटेगोरी पनि एकदम धेरै मासमा भइरहेछ, एकदमै धेरै छ कि। सो तिनीहरूलाई पनि खास चाहिँ अलिकति टुक्राएर अलिक हाम्रो जस्तो समाज, हाम्रो जस्तो देश, हाम्रो जस्तो ठाउँहरूको लागि चाहिँ यसो हेर्दाखेरि चाहिँ नर्मली हजुरले भने जस्तो दुई थरीको चाहिँ खास चाहिँ नर्मलमा हामीले छुट्याउनु चाहिँ पर्छ। हाउस होल्डरमा नर्मलमा चाहिँ होइन, एउटा कुहिने अर्ग्यानिक खालको र नकुहिने हुने। त्यो सँगसँगै अर्को एउटा क्याटेगोरी चाहिँ अलिकति हार्मफुल, उहाँले अलिकति भन्नु राम्रो भएको जस्तो लाग्थ्यो मलाई, अलिकति रिस्की टाइपको भनौँ न, कसैलाई इन्फेक्सन हुन सक्ने होइन, त्यसले गर्दा अरू चिजलाई पनि हार्म गर्न सक्ने त्यस्तो खालको। जस्तै हामी घरमा अचेल चाहिँ विभिन्न खालको पेन्ट गर्छौँ कि, अनि बढी भएको केमिकल भएको पेन्ट पनि त्यो फोहोरमा त्यसमै राखेर पठाइदिन्छ कि। कहिले घाउ चोटपटक लाग्छ, हामी त्यो निडलहरू चलाउँछौँ अथवा औषधि लागेको हुन्छ, ब्लड पार्टिकल्स हुन्छ, त्यो पनि त्यसमै राखेर पठाइदिएको हुन्छ कि होइन।
सिरिजहरू
मेन्सुरेसन प्याड्सहरूदेखि लिएर डाइपर्सहरूदेखि लिएर एभ्रिथिङ नै सबै एकै ठाउँमा पठाइरहेको हुन्छ। सो त्यस्तो खालको चिजहरूलाई चाहिँ अलिकति फरक क्याटेगोरीमा राखिदियो भने चाहिँ र फोहोर कलेक्सन गर्ने मान्छेलाई पनि भनेर दियो भने चाहिँ त्यो एउटा छुट्टै क्याटेगोरी चाहिँ हुनसक्छ, जसले चाहिँ अरूलाई चाहिँ कन्टामिनेट होइन सङ्क्रमण हुनुबाट बचाउन सकिन्छ, अरूलाई सर्दैन भन्ने कुरा एउटा त्यो भयो पार्ट। युज सेक्टरमा हेर्दाखेरि चाहिँ अर्ग्यानिक नन अर्ग्यानिक भन्दा पनि फरक किसिमले एकदम बढ्दो रूपमा बढिरहेको चाहिँ इलेक्ट्रोनिक वेस्ट हुन्छ। अब भोलि त्योभन्दा अरू पनि थपिन्छ होला सायद बिस्तारै होइन, त्यो पनि थपिन्छ होला। तिनीहरूलाई चाहिँ कमसेकम क्याटेगोराइज गरिदियो भने चाहिँ म्यानेज गर्न अझ इजी हुन्छ जस्तो लाग्छ कि। सो त्यो टाइप्सहरूको बारेमा चाहिँ हामी प्रायः सबैलाई थाहा हुनुपर्छ जस्तो लाग्छ। पहिला पहिला हामी सानो हुँदाखेरि स्कुलमा त्यो अर्ग्यानिक नन अर्ग्यानिक मात्र सिकायो, अब चाहिँ यिनीहरू पनि थप्नुपर्ने अवस्था चाहिँ आइरहेको छ कि बिस्तारै।
यसमा
सो त्यो चाहिँ छ
जापानमा त एटलिस्ट मैले थाहा भएको 7 थरी थियो होइन, अब उसले त अझ धेरै हुन्छ।
धेरै रहेछ।
होइन। खासमा अलिकति डेभलप कन्ट्रीहरूमा चाहिँ त्यो सेग्रिगेसन गर्ने बच्चादेखि नै हो, कहीँ कहीँ त्यस्तै हुन्छ, सिकाइ त्यस्तै हुन्छ र त्यसको फेरि गरेन भने पनिसमेन्ट पनि त्यही किसिमको छ।
पहिलेदेखि नै थियो
सो मान्छेहरूले त्यसलाई चाहिँ अलिकति फरक किसिमले सोध्छ होइन।
यसैमा यो मलाई चाहिँ ग्लास छुट्यो कि, ग्लास अब राख्न मिल्ने पनि हो, glass as in pen glass सिसा यस्तोहरू झ्याल
ग्लास चाहिँ सिसा कि कस्तो glass material अथवा glass ग्लास
झ्याल ढोकाको सिसा फ्रेमहरू हुनसक्छ वा बोतल पनि हुनसक्छ फुट्यो भने
फुट्छ अनि अब राख्न मिल्ने कि नमिल्ने क्या होइन। मेरो विचारमा चाहिँ अब राख्न मिल्छ, डजन्ट हार्म, बट घाउसाउ हुन्छ क्या, अब फाल्ने कहाँ, त्यहीँ फालिदिन्छ हामीले। अस्ति यहाँ सँगै मेडिकल पनि छ होइन, अब त्यो हाम्रो फोहोर लिने आउनु स्टाफहरू पुरा काटेछ क्या, रगत झल झल लगाइरहेको थियो है, अब कस्तो झ्याउ क्या, अब पुरै रगत, अब सिसाले काट्यो भने कसरी काट्छ होइन, सानो सानो त अझ देख्दै नदेख्ने हुन्छ। त्यसको लागि पनि के हुन्छ नि, बरु सिसा पसलेहरूले उनीहरूको कामै त्यो हुन्छ नि त डिस्पोज गर्ने, उनीहरू कहाँ लगेर फाल्नु पायो हुन्थ्यो क्या, फाल्नु भने उनीहरूले लिइदिए मात्रै।
लिइदिएमा
अनि उनीहरूले चाहिँ एउटा अहिले त त्यो नेपालमा पनि ग्लास रिसाइकल गर्नु थालेछ भन्ने सुनेको छु क्या मैले होइन। सो
त्यसमा चाहिँ फुटेको ग्लासहरू वा त्यस्तो चाहिँ त्यसमा राखिदिएर उनीहरूलाई भनेर मात्र दियो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
त्यही जस्तै मेरो एरियामा चाहिँ अब त्यही होइन कुहिने नकुहिने भए अनि अर्को चाहिँ पछाडितिर ठ्याक्क अलि येलो कम्पार्टमेन्ट सानो बनाएर त्यहाँ चाहिँ मोस्टली ट्युबलाइटहरू फुटेको अनि त्यस्तो केही फुटेको छ भने त्यहाँ राख्नु भन्थ्यो कि।
हजुर ए
अनि फ्याँक्नु पनि त्यतिकै त्यो ओपनमा फ्याँक्नु पाउँछ कि, जस्तै तपाईँ यहीँ म घर बस्ने कि त्यो सिसा फुटेकोमा चाहिँ त्यसलाई चाहिँ मजाले त्यो अब गोर्खापत्रले ऱ्याप गरेर बाँधेर फ्याँक्नुपर्छ कि।
यहाँ के
जस अरूलाई नलागोस्, हार्म नहोस्।
अरूलाई नसक्ने भन्नु चाहिँ पर्छ कि यसमा सिसा छ भने त्यो लिने मान्छेले चाहिँ त्यसमा चाहिँ फ्याँक्न लगाएको थियो। अनि त्यो सायद कति 1-2 हप्ता भयो होला, त्यसपछि त्यो हटायो फेरि, अब सायद केही इस्यु आयो होला, त्यसपछि फेरि नर्मल ब्याक टु नर्मल त्यो दुइटा कुहिनेमा भयो।
हटायो त्यही सायद
त्यो गर्दाखेरि चाहिँ अब जसले अब उता रिसाइकल गर्ने मान्छे तिनीहरूलाई चोटपटक लाग्न सक्छ होइन, इन्फेक्सन हुनसक्छ होइन।
रिस्क चाहिँ बढ्छ।
त्यो
हाम्रो काम गर्ने केटाहरूलाई चाहिँ त्यो सिसा जन्ने फोहोरले चाहिँ घाउ चोटपटक लगाइदिन्छ। अनि आज चाहिँ जस्तै मैले चाहिँ फुटेको सिसा फालिदिएँ होइन, अनि त्यसले गर्दा त्यो जुन काम गर्ने केटा छ उसको खुट्टा काट्यो कि, अनि ऊ 3-4 दिनसम्म अफिस आउन सकेन उसले, एक हप्ता बेड रेस्ट बस्नु पऱ्यो। सो अनि त्यही दिन भोलिपल्ट पर्सिपल्ट जुन दिन फेरि त्यो घरमा फोहोर लिन जानुपर्ने दिन हुन्छ नि, त्यही दिनमा त्यो मान्छेले चाहिँ गाली गरेर आउँछ त्यहाँ बसेर कि आजको दिनमा चाहिँ मेरो घरमा फोहोर लिन आउनुपर्ने आएकै छैन भनेर।
हाम्रोमा त त्यो थुपारेर राखिरहेको हुन्छ नि, जस्तै अब सिसाहरू छ त्यो फोहोर मैलाको दाइहरूले त लाँदै लाँदैन क्या, ए हामी सिसा लिँदै लिँदैनौँ भन्छ कि।
एकदम रिस कि।
3-4 दिन थन्क्यो होइन, त्यसपछि आएर त्यो जुन अर्को रिक्सावाला आउँछ नि उसले उठाएर लग्यो।
अहिले फेरि गभर्मेन्टले यो परिप्रेक्ष्यमा ठ्याक्क मिल्ने क्या, यो लास्ट टाइम जुन यो जेनजी आन्दोलनपछि चाहिँ धेरै ठाउँमा सिसाहरू फुटालेको त्यो भयो नि, धेरै मात्रामा निस्किएको छ। अनि गभर्मेन्ट अब यो लोकल गभर्मेन्ट भनौँ न नगरपालिकाले आफैले सूचना निकालेर यो जेनजी आन्दोलनमा भएको धेरै सिसा फुटेको भएर चाहिँ सङ्कलन नगर्नु, यसलाई सुरक्षित साथ राख्नु भनेर पनि निकाल्नुपर्ने अवस्था आयो कि।
So what is Sisdol भन्ने कुरा क्या, पहिला त हामी बन्चरे डाँडा सुन्थ्यौँ क्यारे होइन, बन्चरे डाँडामा लग्यो कुनै के भनेको एभ्री टाइम, ए सरी उल्टा,
ठ्याक्क उल्टो भयो।
पहिले सिस्टोल अहिले
पहिला सिसडोल थियो पछि बन्चरे डाँडा।
यस
सो कहाँ कहिले चेन्ज भयो हामीलाई थाहा पनि भएन, अनि गएर फालेर मात्रै हुन्छ र भने होइन। अब यसको बारेमा अब उहाँहरूको कम्पनीले पनि त्यो फाल्नुहुन्छ होला,
फाल्छौँ हामी पनि। एक्चुअली यसको सुरुवात अलिकति अगाडिबाट गऱ्यो भने चाहिँ बेटर होला जस्तो लाग्छ। हामी काठमाडौँमै जन्मेर हुर्केको भयो होइन, सो हामीलाई चाहिँ यहाँको अलिकति ब्याकग्राउन्डबाट बुझ्यो भने अझ सहज होला। हजुरलाई पनि थाहा होला सायद फोहोर मैला अलिक अगाडिसम्म काठमाडौँ महानगरपालिका जुन भयो नि, नगरपालिका भनेर जुन स्थापना भयो नि, त्यो नै खास स्थापना भएको नै नगरपालिका भनेको स्थापना भएको नै त्यो फोहोर मैला तथा ढल व्यवस्थापनको
काठमाडौँ नगर पञ्चायत
ए
लागि स्थापना भएको कार्यालय हो कि खास चाहिँ वास्तवमा चाहिँ।
हो।
अनि बिस्तारै बिस्तारै त्योसँग अरू अरू काम थपिएको मात्रै हो कि, अरू विभिन्न कामहरू थपिँदै गएको। उसको बेसिक फर्स्ट फाउन्डेसन चाहिँ त्यही नै कामको लागि नै भनेर बनेको कार्यालय हो कि त्यो।
ए
सो नगरपालिकाले पहिला पहिला काम सरकारी रूपमा काम गरिरहेको थियो, सकिनु गर्थ्यो, त्यो बेला पपुलेसन पनि कम थियो, उसले म्यानेज गर्दै गएको थियो होइन। बिस्तारै यो जुन I think यो 3-4 दशकदेखिको फोहोरको मात्रा चाहिँ एकदम बढ्न थाल्यो। त्यो बेलामा हामीले सुन्ने गरेको त्योभन्दा अगाडिदेखिको गोकर्ण ल्यान्डफिल साइट जहाँ लगेर फोहोर जम्मा गरेर राख्ने ठाउँ थियो होइन। त्यसपछि गएर सुन्दरीघाट जस्तो ठाउँमा पनि फोहोर लगेर राख्ने गऱ्यौँ। त्यस्तै गरेर त्यसपछि आएर चाहिँ हाम्रो यो बागमती र विष्णुमतीको करिडोर बाटो जति पनि बनाएको छ नि प्रायः अलमोस्ट ठाउँहरूमा चाहिँ त्यो फोहोरले गर्दा नै बाटो बनाएको थाहा छ तपाईँहरूलाई? टेकु ट्रान्सफर स्टेसन त हजुरलाई थाहा नै होला।
मेरो भन्दा
सो त्यो चाहिँ ट्रान्सफर स्टेसन भयो। सो अहिले चाहिँ उहाँले जुन भन्नुभएको चाहिँ त्यो सिस्टोल र बन्चरे डाँडाको कुरा गर्नुपर्दाखेरि चाहिँ I think त्यो 2005तिर चाहिँ हाम्रो सिस्टोल भनेर ल्यान्डफिल, सेनिटरी ल्यान्डफिल भनेर बनाएको थियो कि त्यो एक्चुअली त्यो 3-5 वर्षको लागि भनेर एकदम व्यवस्थित रूपमा सेनिटरी ल्यान्डफिल भनेर होइन एकदम स्टडी गरेर थुप्रै वर्षसम्म विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा बनेको एउटा राम्रो उदाहरणीय ठाउँ थियो कि त्यो चाहिँ।
ए
त्यहाँ चाहिँ राम्रो ट्रिटमेन्ट गर्ने अनि यो हामीले अहिले कुरा गरेको सबैभन्दा लास्टको क्याटेगोरी थियो नि, एकदम हानिकारक भएको फोहोर मात्रै लगेर त्यहाँ डम्प गर्ने, अरू चिज चाहिँ युज गर्ने भन्ने खालको थियो कि। तर त्यो एक्चुअल यो ग्राउन्डमा चाहिँ काम हुन सकेन कि, लोकल लेभलमा लगेर सबै कलेक्सन गर्ने अनि अलमोस्ट लगेर त्यहाँ फाल्ने भयो कि। त्यो सिस्टमले गर्दाखेरि उसले अझ धान्न त उसले करिब करिब 18देखि 20 वर्ष धान्यो भन्ने सुनिन्छ होइन, तर 18-20 वर्ष उसले धान्यो नि
ए
त्यो ल्यान्डफिलले होइन, 16-17 वर्ष पछिसम्म त उसले राख्यो सिस्टोलमा।
सिस्टो
अब पहिला सिस्टोल बनाउँदा एउटा खाल्डो बनाएको थियो, भ्याली 1 भ्याली 2 भनेर होइन, दुईवटा बनाएर खाल्डो बनाएर राख्यो। पछि फोहोर राख्दा राख्दा त्यो पहाडै भयो कि, फोहोर राख्नलाई पनि गाडी चाहिँ त्यसको फोहोरमाथि चढेर त्यसबाट माथिबाट खसाल्नु पर्ने स्थिति भएको थियो।
पहाड
अब त्यो गरिसकेर अब यो लास्टको I think यो 2021-22 कहिले 22तिर जस्तो लाग्छ मलाई, बन्चरे डाँडा ल्यान्डफिल छ होइन। एक्चुअली सिस्डोल नै यहाँबाट 22-23 किलोमिटर टाढो छ कि, त्योभन्दा अझ 2-3 किलोमिटर उता बन्चरे डाँडा भन्ने छ अहिलेको नयाँ होइन, त्यो ठाउँमा पनि दुइटा राम्रैसँग बनाएको छ, बनाउनु छ। अब त्यो पनि अलमोस्ट अब बिस्तारै यो 3-4 वर्षको दौरानमा I think अहिले चाहिँ 4 लेभलमा काम गरेर आएको भए पनि त्यहाँनिर दुईवटा लेभलमा काम गरेर छ, एउटा लेभलको हाफभन्दा बढी भइसकेको छ। सो एकदम म्यासिभ रूपमा फोहोर चाहिँ बढिरहेको छ। सो यसो सोच्दाखेरि पनि एउटा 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 अलिकति गाह्रो लाग्दो कुराहरू छ यसमा चाहिँ। जस्तै अब हामी काठमाडौँ भ्यालीमा बस्दै गर्दाखेरि नर्मली काठमाडौँ भ्यालीमा हामीले एउटा घरबाट अघि पनि कुरा निस्क्यो, एक झोला निस्किन्छ, 1 किलो निस्किन्छ, आधी किलो निस्किन्छ। एक्चुअली 1200 टन जति फोहोर चाहिँ एभ्री डे प्रड्युस भइरहेको छ काठमाडौँ भ्यालीबाट,
काठमाडौँबाट
भ्याली काठमाडौँ पाटन
भ्याली काठमाडौँ यहाँ वरपरको यो 16-17वटा नगरपालिकाभित्र। अब आज काठमाडौँ मात्रै हेर्ने हो, यहाँको नगरपालिका मात्रै हेर्ने हो भने त्यसको आधी त यहीँबाट जान्छ होला कि।
how big this number is भन्ने कुरा कि अब कसरी हेर्ने होइन भन्ने कुरा चाहिँ यसो अहिले इक्जाम पनि मेरो त्यही अनुसार चलिरहेको भएकोले जस्ट चलिरहेको दिमाग how to as a nationalist कसरी इफेक्ट पार्छ कि के हो what are we doing भन्ने कुरा कि 1200 टन भन्ने कुरा। अब भनौँ न 200वटा गाडी छ होइन, अब दिनको 200वटा गइरहेछ, एउटा गाडीले लगभग त्यो ठुल्ठुलो ट्रक हो नि त, not our vehicle, our vehicle होइन, टिप्पर होइन, आउट भेहिकलले पनि लगभग 1 लिटरको 25-30सम्म दिन्छ बाइक एउटा सिङ्गलले।
6 टन भनेपछि tipper हो, टिप्पर टाइपको होइन,
त्यो गाडीले त 5 पनि नदिने रहेछ कि, let's चाहिँ 5 दिन्छ होइन।
रोड लोड टान्नु
अब त्यहाँसम्म छ लगभग 25 किलोमिटर, अब कति पेट्रोल गइरहेछ यसो साला खाला गरेको दिनको 2000 लिटर जाने रहेछ कि, 2000 लिटर पेट्रोल होइन, लगभग दुई ट्याङ्कर सानो सानो ट्याङ्कर, अब एउटा ट्याङ्करमा 1200 जति हुन्छ पेट्रोल ट्याङ्कर, दुई ट्याङ्कर जस्तो जाने रहेछ कि होइन, दुई ट्याङ्कर गयो।
डिजल गाडी हो।
अनि त्यो भन्ने हो भने लगभग 10 करोड जति फ्युलमा जाने रहेछ कि, 3 लाख लिटर जाने रहेछ annually, just to throw your waste के, just to
एनुअली
फोहोर मात्रै फाल्नको लागि पनि
throw your waste होइन। अनि ल ठिकै छ, it's okay होइन, अब कति त्यो पनि फेरि आइसी इम्पोर्ट रेटमा है, हामीले तिर्ने रेटमा होइन, त्यो ठ्याक्क सर त्यो बोर्डरबाट छिर्दाखेरि जुन रेटमा पेट्रोल आउँछ त्यो रेटमा पेट्रोल मात्रै हुन त डिजेल हो अलिक सस्तो छ होइन,
त्यो रेटमा
हुन्छ
ठिकै छ त्यो भने किन 10 करोड क्या हजुर
गाडी चाहिँ डिजल गाडी नै हुन्छ, डिजल गाडी नै हो।
मोस्ट अफ the
diesel हो साल्ला खाला 10 करोड चाहिँ फ्युलको मात्र प्राइस के। अब if you talk of हुन्छ नि, अब गाडी किन 200वटा गाडी होइन, अब दिनकै गाडी अब let's say there are not 200 गाडी, तर 200 गाडीकै गर्ने हो भने 1 अर्ब 28 करोडको गाडी मात्रै किनेको छ कि फोहोर फाल्न, 1 अर्ब 28 करोडको फोहोर फाल्नलाई मात्रै होइन।
एक अर्बमा
क्यालकुलेसन त अब कति एमाउन्टमा गर्ने हो, एउटा गाडीको त करिब करिब अब
क्यालकुलेट सिम्पली गर्दाखेरि यसो हेरेको के हामी भन्छौँ नि ओ we are so patriot होइन, देश ए देशको लागि हामीले आगो लगायौँ भन्छौँ। फोहोर एउटा नफाल्दाखेरि जस्तै भनौँ न हाम्रो यो 60 टन 1200 टनमा रिसाइक्लेबल होइन यो, अनि नन रिसाइक्लेबल प्लस युजेबल भनौँ न, अर्ग्यानिक यिनीहरू मैले राख्नु मिल्ने नराख्नु मिल्ने, त्यो बेच्ने मिल्ने बेचेर होइन, अर्ग्यानिकहरू कम्पोस्ट गरेर गर्दाखेरि अराउन्ड कति 4-5% मात्र हुन्छ कि होइन, फाल्नै पर्ने कि होइन, 4-5%
एक्चुअली त्यस्तै नै हुन्छ। खास त अर्ग्यानिक मात्रै हो भने त 60 to 70% त अर्ग्यानिक मात्रै हुन्छ,
अर्ग्यानिक त्यति भयो, फाल्नै पर्ने भने 4-5% को हिसाब गर्ने हो भने 1200 टनमध्ये 60 टन मात्र जान्छ क्या।
त्यस्तै मात्रै हुन्छ कि।
सो इमेजिन कि 1200बाट 60 भनेको कति पैसा विदेश जानुबाट बचिन्थ्यो क्या, just because we feel lazy to segregate कि how massive this problem is होइन। अब हामी पेट्रियट भन्छौँ आफूले आफूलाई, तर एउटा अल्छीपनाले हुन्छ नि, जस्ट छुट्याउनुलाई अल्छी लागेको भनौँ न, अल्छी लागेको टाइम नभएको सो कल्ड त्यो गर्दाखेरि त्यत्रो चाहिँ this is directly going out मात्रै क्या।
एउटाले अल्छी गऱ्यो भन्नु भने अल्छी पनि अब सायद एउटा लज छ होला, तर अर्को भने चाहिँ मानव ए भन्ने व्यक्तिले चाहिँ होइन पुरै क्याटेगोराइज गर्नु फोहोर फ्याँक्ने कहाँ त भन्ने कुरा आउँछ नि, वेस्ट म्यानेजमेन्ट त चाहियो नि। जस्तै मैले मानव अब मसँग घरमा भएको फोहोरलाई मैले पुरै एकदम डिटेल होइन क्याटेगोराइज गरेँ, मैले युजेबल नन युजेबल होइन अब बायोडिग्रेडेबल भन्ने विभिन्नमा गरेँ, त्यो वेस्ट त मैले कहाँ फ्याँक्ने भन्ने नि त
त्यो
त्यो व्यवस्थापन गर्ने जिम्मा चाहिँ कसको त भन्ने कुरा आउँछ, त्यो चाहिँ गभर्मेन्टको हो। अहिलेको लागि हामीले हेर्ने भने लोकल गभर्मेन्टले त्यस्तो नीति बनाइदिनु पऱ्यो। एक्चुअली धेरै मान्छे छ तपाईँले भने जस्तो कि मैले पनि म मेरो घरमा सेग्रिगेट गर्छु कि, तर मसँग पनि अप्सन नआउन सक्छ कि कहिले काहीँ। अब मैले प्लास्टिक चाहिँ 4 थरीको 7 थरीको 8 थरीको गरेँ अरे डिल, अनि त्यहाँ दिन जाने बेलामा दिने मान्छेले एक ए सर त के गर्नु भएको तपाईँले सबै एउटै लगेर एउटै गरेर हालिदियो भने सकेन।
क्याटेगोरी त्यसो
उहाँले भने जस्तो कि उहाँको घरमा चाहिँ पुरा त्यो अर्ग्यानिक पनि नन अर्ग्यानिक पनि एकै ठाउँमा लियो भने उसले दिइरहेछ,
त्यही सल्युसन भयो
सल्युसन नै भएन। सो त्यो चिजमा चाहिँ खास चाहिँ अलिकति ब्याकमा गएर जसले चाहिँ जसको हातमा चाहिँ पावर छ वा जसले चाहिँ नीति निर्माण गर्ने हो उनीहरूले चाहिँ त्यो सेक्टरमा काम गर्नु पऱ्यो।
यो त बेसिकली कस्तो भने अब हामीलाई अब सानैदेखि त्यो किसिमले अब त्यो ग्रुम गर्दै लानु पऱ्यो भनौँ। अब नेक्स्ट जेनेरेसन, हाम्रो जेनेरेसन त त्यत्तिकै भइहाल्यो होइन।
त्यो नै।
त्यो चाहिँ अब जापानमा भने जस्तो नि सबै बच्चाहरूले सफा गरेर हुन्छ नि त, त्यो चाहिँ अब सानै लेभलबाट हुनुपर्छ, किन माइन्डसेट नै हो। अब त हाम्रो अब सिभिक सेन्स पनि त अलमोस्ट इन्डियाको त्यत्रो इक्जाम्पल आएर चाहिँ होइन, अलमोस्ट धेर भइसक्यो कि हामी।
सिभिक सेन्स
सो त्यहाँनिर चाहिँ मलाई अलिकति फेरि डाउट लाग्छ कि कहिलेकाहीँ हामीलाई त्यो ग्रुमिङ नै हाम्रो प्रब्लम छ, हामीले गर्नु मिल्दैन अर्को पर्छ, त्यो चाहिँ मलाई डाउट लाग्छ। Because कहिलेकाहीँ यो यसको एउटा उदाहरण के एकदम योसँग म्याच हुँदैन तर पनि भनिदिन्छु। हामी एयरपोर्ट पुगुन्जेलसम्म हामी चाहिँ फोहोरलाई फोहोरै गर्छौँ कि, सबैलाई थुक्न पनि जहाँ पायो त्यहीँ पुग्छौँ होइन, पराग खाएको पनि त्यहीँ फालिरहन्छौँ, पराग पनि पिच्च फाल्छौँ। अनि त्यो जब एयरपोर्टको त्यो भित्र गइसकेपछि नि त्यो मान्छे चेन्ज हुन्छ क्या, ऊ जुनसुकै देशमा चढोस् होइन, त्यहाँको ल कस्तो छ के छ सबै हेर्छ कि। फोहोर एक टुक्रा उसले प्लास्टिक त्यो बोतल खाएर बोतलको माथिको त्यो सिल पनि उसले खोलिदिनु पुग्छ कि, चक्लेट खाएर चक्लेटको सिल खोल्नु मैले यहाँ फाल्नु हुन्छ कि हुँदैन भनेर। तर जब ऊ ब्याक हुन्छ नि नेपालमा एभ्रिथिङ ड्याम केयर कि फेरि
होइन। एयरपोर्ट जानुभयो, एयरपोर्ट पछि जुन देशमा गए पनि जापानमा कस्तो तपाईँ मानव एउटा अब सिङ्गम खानुभयो होइन, ऱ्यापर आउँछ यताउता हेर्नु राम्रो सफा दिने फ्याँक्यो भने आफै फोहोर रहेछ फिल भएर के होइन ल गोजीमा त्यो थुप्रिँदै जान्छ ठ्याक्क, अनि जहाँ डस्टबिनदेखि अनि फेरि अब म्यानेजमेन्टमा चाहिँ तपाईँको एभ्री भन्दा 10-10 मिटरमा चाहिँ डस्टबिनको अब होइन व्यवस्था गरेकोले ठ्याक्क ठ्याक्क अब फ्याँक्ने भयो।
आफैलाई
यतिसम्म कि जस्तै अब हामी नेपालमा प्रायः थुक्ने मान्छे होइन, यहाँदेखि थुक्यो त्यहाँदेखि थुक्यो होइन, अनि त्यहाँ त थुक्नु पनि अप्ठ्यारो लाग्ने, यस्तो बाटो सफा छ के हेर्ने अब थुकै आएर पनि कुरेर बस्ने, वासरुम जाने कि कि टिस्युमा थुकेर त्यो टिस्यु फेरि गोजीमा हालेर त्यसपछि डस्टबिन आएर फ्याँक्ने कि भन्ने खालको चाहिँ भयो कि। प्रायः फेरि त्यता बाहिर हुँदाखेरि चाहिँ थुक पनि दिँदैन भने थुक्नुपर्ने आवश्यक पनि त्यति छैन।
यही पोइन्ट हो कुरा गरेको। जस्तै अब नीति नियम लाउने भने होइन, अब बाहिर किन आउने, हामी खाएको गर्दैन, एरै सफा छ नि त त्यहाँ, त्यो सिँगानै लगभग आउँदैन कि होइन।
इन्भाइरोमेन्ट
हामी जुत्ता भनेको म त्यहाँ जाँदाखेरि रेड कलर कन्भर्स थियो, अलि राम्रै लेदरवाला होइन, सफाइ गर्नु पऱ्यो क्या। 6 महिनापछि फर्केँ, यहाँ एयरपोर्टबाट छिर्ने बित्तिकै फोहोर भयो कि, एरै त्यस्तो छ नि त। उनीहरूले प्रोभाइड गरेको छ र नीति नियम लाउनु सकिन्छ कि। दरबारमार्गमा आजभोलि कसले फोहोर फाल्छ होला, अप्ठ्यारो लाग्छ कि त्यस्तो हो नि त।
अप्ठ्यारो लाग्छ।
होइन, अलिकति त्यसमा चाहिँ म के जोड्न चाहन्छु भने यो जापानमा त आउट अफ डिसिप्लिन होइन, अब मान्छेहरूले नगर्ने भयो। म दुबई जाँदाखेरि अब त्यो त एकदम स्ट्रिक्ट कन्ट्री भयो नि त, त्यहाँ त्यो नियमको कारणले चाहिँ नगर्ने भयो कि। यहाँ हाम्रो टिममा म घुम्न जाँदाखेरि अलिकति एकदम सेन्स नभएको मान्छेहरू पनि थियो क्या, त्यो होइन पराग सराग खाने त्यसो गर्ने
समातिहाल्ने।
नसुन्ने नसुन्ने क्या। अब बाटो क्रस गर्दा पनि अब त्यो खाली हुन्छ नि त होइन, प्रब्लम केही हुँदैन होइन, कुरै बस्ने त्यस्तो मान्छेसँग कुरै बस्ने भनेपछि त्यहाँ त्यो एउटा गभर्मेन्टले स्ट्रिक्ट रुल्सहरू इम्पोज गरेको छ नि, यो भएन भने अब 10,000 त्यो दिराम फाइन।
रुल्सहरू पनि चाहिन्छ। जस्तै यो मलेसियामा कि सिङ्गापुर तपाईँले चिङ्गम लाउनु पाउनु, एयरपोर्टमा तपाईँको सबै ब्यागेज चेक गरेर चिङ्गम समेत त्यही जफ गऱ्यो। इनकेस आफू अब त्यो कहीँबाट लुकाएर लगेर खाएर थुक्यो भने त्यहाँ कानुनमा जेल पनि लाग्छ, त्यस्तो खालको चाहिँ।
तर लानेहरूले एउटा जापानमा हेर्नु कुरा गऱ्यो, टोकियोमै, अब हामी बस्ने ठाउँ त त्यस्तो अलिकति सबर्बन थियो, त्यस्तो होइन। एकजना त्यस्तै पराग खान भन्ने मान्छेलाई सायद त्यो करेन्ट सरेन्टहरूलाई होइन, त्यस्तो छ, सब सफा छ होइन, टोइलेटभित्र क्यामेरा पनि हुँदैन, भित्तामै थुकेको।
त्यो कर्नरमै थुक्नुपर्ने कि उनीहरूको त्यो हुन्छ नि।
बानी।
अनि फेरि दाइले खाइहाल्यो कि तिमीहरूले निस्किनु पाएको छैन, पारा देखाइहाल्नु पर्ने भनेर हुन्छ नि, दाइले चाहिँ खायो। तर गरेको अब को सफा गरेर कस त्यो गर्नेहरूले जसरी पनि गर्ने रहेछ कि स्ट्रिक्ट इम्प्लिमेन्ट होइन, एक त कन्सियसनेस नै चाहिन्छ कि this is हुन्छ नि भने नि। मैले अघि त्यो नेसनलिजम जोडेको कारण त्यही हो कि अब आफूले आफूले देशभक्त हुन्छ नि, देशको लागि गरेको देश देश हुन्छ। यति जाबो नगर्नुन्जेलसम्म देशलाई कति घाटा भइरहेछ होइन, लगभग 1 अर्ब ल 50 करोड जतिको भनौँ न सिम्पली।
त्यो त पैसा मात्रै भयो, अब वातावरणीय रूपमा त कति छ कति छ नि होइन।
इन्भाइरोमेन्टल
अब पहिला हामी सानो हुँदाखेरिको इन्भाइरोमेन्ट र अहिलेको इन्भाइरोमेन्ट सेम छ र? सो त्यो सबै हुनुको कारण नै खास एक्चुअली चाहिँ यो प्रडक्सन अफ वेस्ट नै हो कि।
अब होइन let's jump फोहोरको धेरै कुरा भयो, दिमागमा फोहोर हुन्छ। अब how to हुन्छ नि, फर्स्टमा अब हाम्रो महानगरले गर्नु खोजेको पनि हो होइन, we have to get विद्यासुन्दरको पालामा सायद त्यो ब्लू कलरको दिमाग हो कि त्योभन्दा पहिला I don't know होइन, अगाडि हो सायद, त्यो बेला थिएन होइन, राजाको पाला होला भन्नाले त्यो भनेपछि पिएल सिंह या Keshav Sthapit something, okay whatever.
त्योभन्दा अगाडि I think नाइन्टिजतिरको टाइममा त्यो Somehow
So सबै घरमा छ होला, थियो होला ब्लू कलर बिन के त पर्पल भएको ब्लू थिएन
त्यो पल पल भएको छ,
त्यो छैन
त्यो बेला, ब्ल्याक थियो, पछि ब्लू आयो के अरे,
ब्ल्याक
छैन
हुनुपर्छ। ठ्याक्कै हामी जापानमा थियो त्यो बेला भनेपछि
छैन, हाम्रोमा छैन
म त्यो छैन
हजुर छैन है,
छैन।
के भएर अर्कैमा युज गर्ने हो कि त्यो चाहिँ थाहा घरमा चाहिँ
नो नो थियो।
सो तपाईँहरूले देख्नु त भयो होला नि त कुनै कुनै
छैन।
त्यो देखेछ, त्यो खास कम्पोस्ट मल
त्यो हेक्सागन टाइपको बक्सको
हेक्सागोनल
बनाउनुको लागि
त्यो पल पल भएको होइन।
टाइपको चाहिँ हजुर देखेको छ, हजुर हजुर त्यो चाहिँ देखेको छु।
अनि यसमा चाहिँ होइन अब मोस्टली we all have क्या, मेरो घरमा पनि म उताबाट 2010मा फर्केको, 10मा आउँदाखेरि आएको राखेको थिएँ कि त्योभन्दा अगाडि नै थियो। साथी एकजना ऊ चाहिँ बाइक ट्रेड फार्मर थियो, सो he wanted to हुन्छ नि रिसाइकल वेस्ट, अनि हामी एउटा कबाडखानामा गएर ड्रम किनेर पाल पारेर बनाएको थिएँ कि त्यो बुक हेरेर। अनि त्यसपछि म जापान गएँ, आउँदाखेरि यहाँ पनि ल्याइरहेको रहेछ। अनि युज सधैँ हामीले हाल्यौँ, त्यो रड पनि कुहियो। अनि त्यसपछि लगभग दसौँ वर्ष कामै भएन कि। अनि पछि उहाँसँग कुरा गरेर अलिअलि ए कसरी गर्ने रहेछ सही तरिका सिकेर गर्दाखेरि अलिअलि हुन्थ्यो। तर हामी अब हामी सानो परिवार होइन, तर वेस्ट बढी हुन्छ कि भनेको ठुलो परिवारमा ठुलो काउले आउँछ, ठुलो काउले आउँदाखेरि पात रिलेटिभ कम हुन्छ, सानो परिवार के हुन्छ काउले यत्रो हुन्छ, यत्रो धेरै पात हुन्छ क्या, सो वेस्ट is same के होइन। त्यसले गर्दाखेरि हाम्रो भरिसक्यो, दिन पनि खास ठुलो छैन नि त, एक दिनमा भरेको पनि होइन।
सो अनि
सो our हुन्छ नि अब यो कुरा चाहिँ केमा गरौँ, why is it not working के।
त्यो बिन चाहिँ प्रायः धेरै जस्तो मान्छेहरूले काठमाडौँमा नजिकको नगरपालिकाहरू र अहिले त बाहिर पनि नेपालभरि नै छरेको छ, त्यो बिनहरू दिएको छ कम्पोस्ट बिन भनेर। तर त्यसको प्रपर युज गर्न नजान्दाखेरि चाहिँ धेरैले त्यो बिन नै फालेको हुन्छ। सो त्यो बिन दिँदाखेरि चाहिँ छ नि खास हामी चाहिँ के भन्छौँ भने हामी as a waste management company भएर हामीले त्यो बिन चाहिँ धेरै ठाउँमा रिफर गरेका छौँ, धेरै ठाउँमा राखेको छौँ, ट्रेनिङहरू गरेका छौँ। सो त्यो बिन चाहिँ यत्तिकै चाहिँ दिन पाइँदैन कि हामी चाहिँ त्यो भन्छौँ कि तपाईँले त्यो बिन लिँदै हुनुहुन्छ भने तपाईँले कमसेकम त्यो बिन कसरी चलाउने, त्यसमा के के राख्ने, कसरी राख्ने र त्यसबाट कसरी निकाल्ने, त्यसको पुरा फुल एउटा सर्कल चाहिँ तपाईँले सिकेको हुनु पऱ्यो कि, and then only you can implement this भन्छौँ कि। र कम्पोस्ट बनाउने भनेको चाहिँ सबैले प्रायः चाहिँ कम्पोस्ट भनेपछि चाहिँ जति पनि अर्ग्यानिक मेटेरियल आउँछ त्यसलाई कुहियायो भने कम्पोस्ट बन्छ भन्छ कि, हाम्रो नर्मल सेन्स त्यही नै हो कि।
त्यसमा त्यो के हो हाल्नुपर्छ होइन, सा हो कि के हो हाल्नुपर्छ नि त।
तर एक्चुअली कम्पोस्ट भने चाहिँ त्यसरी चाहिँ होइन कि, हजुरले भन्नुभएको चाहिँ ठिक हो, त्यो चाहिँ केही न केही हाल्नु चाहिँ पर्छ। त्यो हाल्ने भनेको चाहिँ नहाल्दा पनि बन्छ कम्पोस्ट, तर त्यसको मात्रा मिलाउनु पऱ्यो। हामी चाहिँ नाइट्रोजन र कार्बनको प्रपर म्यानेज र त्यसमा मोइस्चरको मात्रा मिल्यो भने मात्रै एउटा टाइम फ्रेमपछि त्यो कम्पोस्ट बन्ने हो कि।
उहाँले ठ्याक्कै सिकाउनु भएको थियो, म कहाँ अब रुख धेरै त छैन, अलिअलि छ, पात झर्छ, प्लस अब विन्टर आएपछि काटिन्छ होइन, अनि सबै त्यो पातहरू राख्ने, पिस पिस गर्ने होइन, दाउरा छुट्टै पात छुट्टै हुन्छ नि त, बोरामा राखिदिने, कुहिन्छ, पछि ब्राउन हुन्छ कि।
सो त्यसो
अब उहाँले सिकाउनु भएको होइन, पहिला काटेपछि जस्तै यत्रो बिन्छ सट्ट गोलो गरेर राख्ने, झरेको नफालिदिने कि, सर फैलाइदियो, अनि माथि एक लेयर त्यो सुक्खा पात राखिदिने कि, जस्ट
पुरैमा होइन,
त्यो सिड फैलाएको छ हामीले, सिडहरू सकिन्छ नि सर
छोपिनु पऱ्यो। हजुर ठ्याक्कै त्यो
सिड चाहिँ कम भयो, त्यो चाहिँ अलिक एउटा लेयर लेयर वाइज लेयर वाइज
सिड कममा त्यो चाहिँ धेरैमा लेयरमा
ठ्याक्कै छोपिदिने कि, अनि छोपेपछि त्यो गन्ध पनि नआउने, कुहिने पनि नकुहिने होइन। त्यो भएपछि अलिकति प्रोसेस भएर सायद अब के हुन्छ भित्र त मलाई थाहा भएन। अनि पछि त्यहाँ बिस्तारै छुप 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 झर्दै च्याप्प त्यस्तो झर्दै आउनु रहेछ क्या तल, तर टाइम लाग्छ।
त्यो हाम्रो धेरै मान्छेले नर्मली आफ्नो घरमै प्रयोग गरेर राखेको छ। सो त्यसलाई प्रयोग गर्ने तरिका चाहिँ राइट वे जाने हो भने चाहिँ त्यसबाट कम्पोस्ट पनि मजाले निकाल्न मिल्यो, किन्नु परेन। अझ मिल्यो भने तपाईँले गिफ्टको रूपमा अरू सामान किनेर दिनुभन्दा त्यही दिनु भन्छौँ हामी चाहिँ, कम्पोस्ट नै गिफ्ट दिनु, तपाईँलाई पनि चाहिन्छ, उसलाई पनि चाहिन्छ, घरमा कसैले कसैले गार्डनिङ गरेर हुन्छ, सानो भए पनि मान्छेले गर्नु इन्ट्रेस्ट राखिरहेको हुन्छ, कोठामा राखिरहेको हुन्छ, अफिसमा राखिरहेको हुन्छ, प्रयोग गर्न मिल्यो होइन।
यो चाहिँ पर्सनल हबी
नेचुरल वेमा यो गर्न मिल्छ जस्तो लाग्छ। चाइनिज सामान केही किनेर गिफ्ट दिनुभन्दा त नेचुरल रूपमा आफ्नै घरमा बनाएको दिनु त एकदम इम्प्रेसिभ कुरा होइन।
होइन, यो एकदम सही कुरा हो कि, किनकि अब अघि भने होइन, अब How can we attach to consciousness and sentiment भन्ने कुरामा चाहिँ म चाहिँ त्यसमा जोड्छु क्या।
तपाईँले एभ्री डे तपाईँले तरकारी काटेर निकाल्ने भनेको तपाईँले 5जना परिवारमा खाने नै 2 पाउ होला, अनि तपाईँले फाल्ने चाहिँ 1 किलो त हुँदैन होला त, थोरै नै हुन्छ नि। पात बचेको वा अरू तरकारी पाकेको अथवा नपाकेको हो, त्यो थोर थोरैलाई पनि कटिङ गरेर सँगै त्यसमा राखेँ, भोलिपल्ट त्यो अलिकति कम भइरहेको हुन्छ, भोलिपल्ट फेरि हाल्यो, फेरि अरूसँग मिक्स गरिदियो, त्यो कम हुँदै जान्छ कि। अनि सो त्यो तलबाट निस्किने टाइम 3 मन्थ्सपछि तपाईँ तलबाट निकाल्न पनि पाइराख्यो, माथिबाट राखेको राखेको।
यसैमा अघिको कन्टिन्यू गरेँ मैले होइन, त्यो हुन्छ। यसरी प्रडक्सन भएपछि हामीले के हेर्न सक्छौँ भने अब जस्तै अब as the agriculture season comes होइन, सबभन्दा पहिला भनेको आन्दोलन सुरु हुन्छ क्या, कसको फार्मर्सहरूको, फर what, for fertilizer.
Yes,
Simple कुरा के, आलु हिसाब होइन, I may be wrong, I am wrong, I don't, I am not a statistician, I am bad in math. तर 40 लाख जनसङ्ख्या, 10 लाख परिवार, फोरको हिसाबले 3 मन्थ्समा एउटा घरबाट एक एक लाख, सरी एक एक किलो मात्रै निस्क्यो भने 1 लाख किलो आइसक्यो क्या होइन। So indirectly we could be contributing हुन्छ नि। ल ठिकै छ, महानगरमा दिने होइन, उहाँले भनेपछि गिफ्ट दिने, त्यो बनेको चिजलाई हामीले आफ्नै गमलामा राखेर हामीले गोलभेडा उगायो भने इम्पोर्ट गर्नु नपर्ला होइन। सिम्पल कुरा के, आजभोलि त त्यो के यस्तो आउँछ नि रातो फ्रुट के, ड्रागन फ्रुट, कौसी कौसी यस्तो दामी फल्छ होइन।
ड्रागन
त्यहाँ बाहिर गएर फलफुल किन्नु कहाँबाट आएको, दुबईबाट आएको, क्युबाबाट आएको भनिदिन्छ। So no we have to attach this things हुन्छ नि। वाइ गर्ने भन्दाखेरि we should have a purpose के, किन गर्ने भने कि ठिकै छ आएको चिज अब हाम्रो घरमा आम्बो हुन्छ होइन, पहिला जस्तो त्यो they are not active anymore के, they are just passive. If they have that गमलामा चलिराख्ला होइन, हबी टाइपको क्रिएट हुन्छ नि त, अनि they will be happy mentally, नत्र क्याउ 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 जस्तो हुन्छ होइन।
हबी टाइपको होइन,
There will be so this थिङ्ससँग attach गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो त्यसमा अलिकति एड गर्नु खोजेको चाहिँ अब सबैको त्यो पोसिबिलिटी नहुन सक्छ, किनभने अहिलेको सहरी जीवनमा सबैसँग त्यो समय त्यो स्पेस नहुन सक्छ। सो त्यस्तो ठाउँमा चाहिँ फेरि म ब्याक गरेर त्यही गभर्मेन्टमै जान चाहन्छु, उनीहरूले त्यस्तो स्पेसहरू क्रिएट गरिदियोस् जहाँ चाहिँ कम्युनिटी लेभलमा चाहिँ कम्पोस्टिङ गर्ने ठाउँ दियोस् कि।
त्यो पार्कहरू बनाए जस्तो
मलाई फोहोर लिन त्यही नि पार्क बनाइरहेछ होइन, जिम गर्ने ठाउँ बनाइरहेछ, दौडिने ठाउँ बनाइरहेछ अथवा के के बनाइरहेछ, त्यसको ठाउँमा एउटा सानो स्पेसमा चाहिँ एउटा कम्युनिटीलाई पुग्ने गरिकन ट्रेनिङ पनि गर्यो र तपाईँहरूले फोहोर फाल्नु पर्दैन, अब लगेर चाहिँ तपाईँले आफैले बनाउनुहोस् यहाँनिर, तपाईँहरू कुनै कम्युनिटीको मान्छे रोज्नुहोस्, उहाँहरूले गर्नुहुन्छ होइन, अनि त्यहाँनिर एउटा ट्याक्क बनाइदियो भने
त्यसको ठाउँमा यस्तो खालको
है
त्यो चाहिँ बेटर अप्सन हुनसक्छ कि। जस्तै हाम्रो यहाँको टोलको लागि चाहिँ यहाँ जस्तै 100वटा घर छ भने 100वटा घरको लागि चाहिँ क्यापेसिटी पुग्ने खालको एउटा स्पेस क्रिएट गरिदियो, त्यहाँको पूर्वाधार त्यहाँ सेट बनाइदियो, अनि कम्पोस्ट बनाउनलाई सानो एउटा मिसिन चाहिन्छ होला, केही अरू इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ होला।
म्यासिभ ट्याङ्की होइन,
सो त्यो चाहिँ गभर्मेन्टले मिलाइदियो। अनि त्यसपछि त्यो गभर्मेन्टलाई एउटा प्रब्लम के भएन भने यो ठाउँबाट चाहिँ अर्ग्यानिक वेस्ट कुनै फोहोर नउठाए पनि वर्षौँसम्म नउठाए पनि उसलाई प्रब्लमै भएन नि। यो खालको चाहिँ हुनुपर्ने खास त्यो गभर्मेन्टले चाहिँ ब्याकएन्डमा यो पूर्वाधार यो नीति व्यवस्थापन चाहिँ ल्याउनु पर्ने जस्तो लाग्छ कि मलाई।
त्यो भन्दा राम्रो। त्यसमा चाहिँ अब एउटा होइन इम्प्लोइ पनि हुने भयो होइन, त्यसले एउटा चेक
धेरै राम्रो हुन्छ।
इम्प्लोइमेन्ट पनि बढ्छ एकदम मजा,
गर्ने भयो, एउटा बदमास हुन्छ नि, ल आज म ब्याटै हालिदिएँ मैले त्यहाँ भन्ने मान्छेहरू पनि हुन्छ नि होइन। एउटा चाहिँ
त्यही त कन्सियसनेस चाहिन्छ क्या,
त्यो एकदम चाहिन्छ
जिमसिम बनाउँदैन सकिने होइन, बगैँचा बनाउँदैन, त्यो बगैँचाको लागि मलै त्यहीँबाट बनाइदिए पनि भइहाल्यो, धेरै राम्रो हुन्छ होइन।
त्यही ठिक छ। अनि त्यो कम्युनिटी लेभल जाँदा चाहिँ म कहाँ रुख छ, उसकहाँ रुख छैन, उसकहाँ रुख छैन होइन। त्यो मेरो ड्राई वेस्ट उनीहरूको वेट वेस्टसँग म्याच भयो भने त अब किन म कहाँ आएर किन्न आउनु पऱ्यो सुक्खा फोहोर।
त्यो पनि। तपाईँले त पैसा दिएर फालिराख्नु भएको छ अहिले, सपोज मानौँ नि मसँग भएको रिसोर्स पनि मैले पैसा दिएर फाल्नु पर्ने
एक्ज्याक्टली भन्दैछु त, एक्ज्याक्टली भन्दैछु त होइन। सबैले त्यही के, वेट फोहोर पैसा दिएर फालिरहेको छ, ड्राई फोहोर पैसा दिएर फालिरहेको छ कि, त्यो मिक्स भयो भने त त्यहाँ।
त्यसलाई कम्बाइन गरेर एक ठाउँमा ट्याक्क म्यानेज गरिदिने एउटा सिस्टम चाहिँ गभर्मेन्टले बनाइदिनु पऱ्यो। That's it नि। खास यो सिस्टमको बन्चरे डाँडाको ठुलो म्यासिभ प्रब्लम छ नि, ठुलो रूपमा सोचेर चाहिँ धेरै ठुलो प्रब्लम भइरहेको कि यसलाई डिभाइड गरिदिएको भए चाहिँ मेरो घरमा काठमाडौँमा अब 50 ठाउँ रोजौँ न त्यस्तो ठाउँ अथवा 100वटै ठाउँ भनौँ न, सानो सानो ठाउँ कि स्केलमा जहाँ चाहिँ अर्ग्यानिक वेस्टहरू त्यहीँ म्यानेज होस् होइन, नन अर्ग्यानिक मेटेरियलहरू पनि कलेक्सन गर्ने पोइन्टहरू बनाइदिएको भए मोस्ट अफ the thing चाहिँ ल्यान्डफिल पुग्दैन थियो है।
पहिला मैले यसमा के जोड्नु सक्ने होइन, पहिला हाम्रो ठाउँमा चाहिँ कलेक्सन दुईवटा टिम रहेछ कि, त्यसमा फाइट भनेको अब को पहिला आउने भनेर त्यो सिन्डिकेट सिस्टम होला होइन, त्यस्तो पनि भएको देखाएको छु मैले चाहिँ होइन।
सो त्यो पनि छ, अहिले काठमाडौँमा पनि त्यस्तै छ। खास रियलमा त अब यसमा एउटा रमाइलो पार्ट पनि छ कि हाम्रो काठमाडौँ वरपर नगर अघि पनि आयो जस्तो आयो यो कुरा चाहिँ, जस्तै 17-18वटा नगरपालिकाहरू छ जसको फोहोर चाहिँ हाम्रो पञ्चायत डाँडा वा पहिला चाहिँ सिस्टममा जाने गर्थ्यो कि। सो त्यो 15-16वटा 18वटा जतिवटा छ नगरपालिकाहरूमा, त्यहाँ करिब करिब 80, मोर देन 80, 80 प्लस फोहोर मतलब व्यवस्थापन गर्ने प्राइभेट कम्पनीहरू छ कि, 80भन्दा बढी छ कि। काठमाडौँमा मात्रै हेर्ने हो भने पनि 40भन्दा बढी छ जस्तो लाग्छ मलाई।
वेस्ट म्यानेजमेन्ट कम्पनी हुनु है, वेस्ट डम्पिङ कम्पनी हुनुपर्ने हो कि लगाएर फाल्ने त हो most.
Most of the companies काठमाडौँमा वा हाम्रो नेपालमा अहिलेको सिस्टम भनेको वेस्ट म्यानेजमेन्ट नामदेखि गयो भने एक्चुअलमा 100% वेस्ट म्यानेजमेन्ट भइरहेको छैन कि
त्यो अल्टिमेटली जाने उतै सिसी डलर यिनीहरू नै जाने तपाईँको।
सिस्टम पनि चाहिँ
भनेको यो सरकार महानगरपालिकाले उठाएको फोहोर पनि र यो भनौँ प्राइभेट कम्पनीले उठाउने फोहोर पनि लास्टमा फाइनलमा जाने त्यही ठाउँ हो।
अल्टिमेट चाहिँ त्यही खालि प्राइभेट त्यो हुन्छ नि हाम्रो ब्ल्याक स्पाइडर ग्याङ हुन्छ नि त्यो एउटा प्राइभेट मर्सेनेरिजहरू मात्रै भयो कि।
प्राइभेटमा चाहिँ यस्तो भयो तपाईँको अब फोहोर उठेपछि फेरि क्याटेगोराइज गरेर अब रिसाइक्लिङ युजमा फेरि हटाएर फेरि जान्छ कि कस्तो?
हो रियल चाहिँ त्यही हो। भर्खर तपाईँले भन्नुभयो भने यो वेस्ट लाने चाहिँ सबै त्यहीँ हो, अनि बाहिर छोड्ने चाहिँ त्यो छुट्याएर लाने हो भने हाम्रो यहाँको सिस्टम चाहिँ के छ भन्दाखेरि थोरै मात्र यस्तो कम्पनीहरू छ वा नगरपालिका छ जसले चाहिँ त्यसलाई लगेर प्रोपर वेमा सेग्रिगेट गरेर अनि ल्यान्डफिल लान्छ कि। मोस्ट अफ त्यो ठाउँ नै छैन, स्पेसै छैन होइन, स्पेस नै छैन। उसले गाडी एउटा छ अनि गाडीले गएर कलेक्सन गर्छ अनि गाडीमा ठुल्ठुलो पार्टिकल जुन देखिन्छ त्यो चाहिँ उसले निकाल्छ अनि त्यो चाहिँ रिसाइक्लरलाई बेच्छ वा पठाउँछ। अनि अरू त उसले खन्याउने ठाउँ त छैन, बाटोमा राखेर गएर भनेको तपाईँले देख्नु भएको छैन, बाटो बाटोमा बसिरहेको हुन्छ, उसले कहाँ खनाउँछ बिचरा, बाटोमा यस्तो गाडीमै परी गरेर कहाँनिर पोखिन्छ जस्तो गरेर यसो लगिरहेको हुन्छ भनेदेखि उसले लगेर कहाँ खनाउने, कसरी सेग्रिगेट गर्ने कि होइन। कुनै कुनै मात्र कम्पनी छ जसले चाहिँ प्रपर वेमा वेस्ट म्यानेजमेन्ट गर्छ। म चाहिँ म्यानेजमेन्ट यो अर्थमा भन्छु कि उत्पादनदेखि अन्तिम विसर्जनसम्म क्या, भनेको फाइनल डिस्पोजलसम्मको, उत्पादनबाट त त्यहाँबाट कहाँ कहाँ पुग्छ नि होइन, यो डिस्ट्रिब्युसन, त्यसपछि त्यो धेरै च्यानल हुँदै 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 हामी कन्ज्युमरमा पुग्छ अनि कन्ज्युमरले नै फुल युज गरिसकेपछि अनि बल्ल पुगेर डिस्पोजल गर्ने होइन।
डिस्पोजल
त्यो सबै सेक्टरलाई हेरेर चाहिँ काम गर्न सक्यो भने त्यो चाहिँ वेल म्यानेज भयो कि।
होइन जस्तो अब फोहोर भनेर हामीले मोस्टली अब घरबाट आउने जुन यो अर्ग्यानिक भयो होइन, अनि जुन हामी नन अर्ग्यानिक भनेर यो नन बर्निङ भने प्लास्टिकहरू हुन्छ होइन। अहिले पनि तपाईँले चाहिँ भन्नुभएको थियो प्लास्टिकको विभिन्न मटेरियल छ भनेर, मलाई थाहा भयो भनेको त्यो नर्मल हामी अब किन लाँदै पाउने पोलिथिन ब्याग मात्र।
प्लास्टिकमा पनि धेरै थरी छ कि जुन चाहिँ अब मोस्ट अफ the प्लास्टिकहरू चाहिँ रिसाइकल हुन्छ, फेरि हामीलाई यो फाल्नै पऱ्यो भने होइन, हामीले बिहानदेखि बेलुकासम्म जति पनि अहिले प्रडक्टहरू प्रयोग गर्छौँ मोस्ट अफ the थिङहरूमा प्लास्टिक छ क्या आजकलको जमानामा चाहिँ, अहिलेको हाम्रो अहिलेको सिचुएसनमा चाहिँ बिहान उठ्ने बित्तिकै ब्रस गर्ने पनि प्लास्टिकको, राति सुत्न अगाडि ट्याक्क हामीले ब्ल्याङ्केट ओढ्छौँ त्यसमा पनि प्लास्टिकको फाइबर, प्लास्टिकको कपडा भएको भइसक्यो कि अहिलेको लागि हामी चाहिँ फुल्ली प्लास्टिकबाट मोस्ट अफ the plastic चाहिँ फेरि रिसाइक्लेबल नै हो कि एक्चुली चाहिँ।
पहिला केमा पनि हुँदैन थियो है,
तर त्यसमा पनि केही चिजहरू छन् जुन चाहिँ रिसाइकल हुँदैन कि, जस्तै हाम्रो यो पुरानो पुरानो टिभी या अहिले पनि मोनिटरहरूको त्यो कभर हुन्छ नि त्यो कालो खालको केसिङहरू, त्यो चाहिँ अहिले पनि रिसाइकल हुँदैन।
केसिङ
त्यो के भन्छ यो प्रेसर कुकरको त्यो हुन्छ नि यो थर्मोसेटिङ प्लास्टिक भन्छ, त्यो चाहिँ रिसाइकल हुन्छ कि हुँदैन है?
पिभिसी ह्यान्डल समाउँछ त्यो पनि हुँदैन।
त्यो पग्लिँदैन नि ब्याकलाइट।
सो त्यस्तो खालको। अनि हाम्रो यो इलेक्ट्रोनिक स्विचहरूको त्यो बक्सहरू हुन्छ त्यो पनि अब अलिकति अर्कै मेटेरियलमा हुन्छ है।
स्विच बोर्डहरू
अनि त्यस्तै गरेर अब यो अहिले फ्लेक्सहरू भनौँ कम्पोजिट टाइपकोहरू त्यस्तोहरू चाहिँ अब रिसाइकल नै हुँदैन।
त्यो पनि हो नि।
सो प्लास्टिक यो ओरिजिन चाहिँ त्यो फ्युलदेखि गएर अब प्लास्टिकसम्म होइन,
काठमाडौँमा होइन भनौँ न अब हामीले let's go back childhood, plastic खासै देख्दैन। प्लास्टिक भनेको त्यो खेलाउन हुन्थ्यो नि, खेलाउनु बाहेक के पनि हुँदैन। गुडिया सानो त्यो हार्ड एन्ड सफ्ट हुन्थ्यो नि
हार्ड प्लास्टिक त्यो पनि
सफ्ट प्लास्टिकहरू प्रायः
त्यो गुडिया हुन्थ्यो, फुलहरू हुन्थ्यो अलिअलि चाइनिज आउनु थाल्यो
फलामको प्रायः खेलाउँथ्यो पहिला, त्यो चरा हुन्थ्यो फुट फुट उफ्रिने फलामकै हुन्थ्यो कि त्यो, फलामकै हुन्थ्यो खेलाउनु पनि।
फलाम प्लास्टिक खासै हामीले देख्दैन थियौँ नि।
खेलाउना काठको प्रायः जसो होइन। अझ इभन हाम्रो आमाहरूले हजुरआमाहरूले त कपडाकै बनाइदिनुहुन्थ्यो होइन रियलमा चाहिँ।
डलहरू त मोस्टली कपडा
अहिले पनि हाम्रो यो बसन्तपुरमा बेच्ने खालको त्यो चाहिँ यस्तो नाच्ने खालको त्यसो कपडाकै बनाउनु त्यस्तै खालको बनाउँथ्यो नि त घरमा, पुतली बनाउनु पनि कपडाकै बनाउँथ्यो,
पसलमा जाँदा त त्यो यस्तो पेपरको हुन्छ कति नै आउँछ होइन, अनि बोरा बोरामा आउँथ्यो, धेरै धेरै लिनु पऱ्यो भने। अनि सानो सानो लिनुलाई कागजको ठुल्ठुलो बोरा भयो अनि होइन पुऱ्याउनै आउँथ्यो नि घरमा, बोरामै पोको पोको पठाउँथ्यो। अनि 15 लिन जाँदाखेरि अब के लिन जान्थ्यो होला कि 15मा धेरै हुँदैन नि त, मिक्सर हुन्छ होइन, केमा लिन जान्थ्यो होला?
कपडा है, कपडाको
गोजीमा
पुङ्गा खोल के, पुङ्गा खोल फर्स्ट ओरिजिन अफ झोला पुङ्गा खोल के, न पुङ्गा खोल पुङ्गा खोल दिएर पुङ्गा खोलमा राखेर ल्याउँथ्यो कि।
हो
ओके।
ए
अनि फर्स्ट जब हाम्रो पोलिथिन यस्तो क्यारिङ ब्याग आएको धागोको के याद चाहिँ छैन, धागोको बुनेको प्लास्टिक हुन्थ्यो नि त, अहिले पनि छ त्यो, पानी थाम्दैन तर यदि प्लास्टिकको धागोको बन्थ्यो कि।
जस्तो तपाईँले अब यो प्लास्टिक भन्नु भने जस्तो बाल्नु हुँदैन भन्छ नि प्रायः, त्यो बालेमा चाहिँ अब त्यही हिसाबले फेरि यो फ्युलको केमिकल चाहिँ सर्ने नहुने होला होइन।
अरू मेटेरियलभन्दा प्लास्टिक चाँडै बल्छ, याद गर्नुभएको छैन?
बन्द सरेर भयो
द्याट्स होइन, त्यो फ्युलबाटै बनायो नि त, अनि त्यसमा कन्टामिनेन्ट त्यही नै छ नि त, सो त्यो चाँडै बल्छ। अनि त्यो एकदम कार्सिनोजेनिक हुन्छ कि, carcinogenic in the sense of त्यो भनेको क्यान्सरसँग रिलेटेड होइन।
क्यान्सर
अहिले अब फुडमा पनि आइरहेको छ, अब इभन अब लाइफ स्टकहरूमा पनि आइसक्यो होइन।
अन्त यस्तो पनि सुनेको छु मैले, यो जुन हावामा जुन छ नि अब त्यो प्लास्टिकको माइक्रो प्लास्टिक हुन्छ, त्यो त अब सास फेर्दाखेरि नाकबाट छिरेर लङ्समा जाने होइन, इभन स्किनबाट छिर्ने खालको प्लास्टिक पनि छ अरे, त्यति सानो प्लास्टिकहरू भइसक्यो यो माइक्रो प्लास्टिक।
माइक्रो लेभलमा आइसक्यो। अब हामीले अब घर घरमा प्लास्टिकको चपिङ बोर्ड छ, त्यहाँ काट्ने बेलामा कति खाइसक्यो होला खाइसक्यो। सो सल्युसनको पार्टमा जाँदाखेरि चाहिँ म चाहिँ दुईवटा क्याटेगोरीमा अघि भनेको कुराहरूलाई चाहिँ पछिको अर्को त्यो हेजार्डियस जुन डेन्जरस छ होइन, र इलेक्ट्रोनिकमा चाहिँ अर्को छ। त्यो डेन्जरस भएको त अब हामीले डम्प नै गर्नु पऱ्यो, त्योसँग हाम्रोसँग अरू कुनै सल्युसन नै छैन, टेक्नोलोजी छैन अहिलेसम्मको लागि। सो त्यसलाई डम्प गर्ने बाहेक उपाय भएन होइन। तर त्योभन्दा अगाडिको दुइटा जुन अर्ग्यानिक र नन अर्ग्यानिक छ नि, अर्ग्यानिकमा चाहिँ अब फर्स्ट प्रायोरिटी चाहिँ तुरुन्त त्यसलाई चाहिँ कसरी कम गर्ने भन्ने कुरा सोच्नु पऱ्यो कि। अघि कम्पोस्टको कुरा पनि अलिकति जोडियो, तर it takes time कि। अलमोस्ट अर्ग्यानिक फुडहरू खास चाहिँ र फ्रेस नै आउँछ कि, त्यो कलेक्सन नगरेर हो कि हाम्रो घरमा डम्प भएर चाहिँ धेरै दिन बस्ने। त्यो र फ्रेस नै भएको बेलामा एनिमल फिडमा पठाउन सक्यो भने that is the best way कि। आज एकछिनमा खुवाइदियो, 15 मिनटपछि साफ सक्यो नि होइन, भोलिपल्ट उसले अर्कै निकाल्छ क्या। It is very easy to use क्या, एकदम मजाले तुरन्त रेडी हुन्छ कि त्यसलाई होइन।
बेस्ट।
अनि त्यो एनिमल फिडबाट बचेको चिजलाई चाहिँ कम्पोस्टमा लानु बेटर भयो। अनि कम्पोस्ट गर्नुभन्दा अझ अर्को फेरि त्यसको प्रोसेस नै अर्कै गर्ने भने हामी बायोग्यास अरू अरू चिजहरू होइन त्यसमा गर्न मिल्यो क्या। अझै त्यसमा अलिकति इन्भेस्टमेन्ट लाग्छ, प्रोसेस अलिकति लाग्छ, तर तपाईँ त्यसले गर्दाखेरि तपाईँ घरमा ग्यास किन्नु पर्दैन होला, त्यही युज गर्नु भयो नि। अनि कम्पोस्ट बनाउनु भन्ने बित्तिकै मान्छेहरूको एउटा फेरि सल्युसनको कुरा गर्दाखेरि यो राम्रो छ गुड छ भनेर तपाईँहरूको फुरुङ्ग मनमा चाहिँ आयो होला क्या एकछिन, हो नि है यस्तो गर्नु पायो भने।
निरा खालको किन्छु भनेर आएर
तर कम्पोस्ट बनाउने प्रोसेस भन्ने बित्तिकै मान्छेलाई चाहिँ नि अलिक गाह्रो लाग्छ कि, टाइम टेकिङ कुराहरू भयो त्यस्तो चिजहरू होइन। सल्युसन चाहिँ अब टेक्नोलोजीतिर जानु पऱ्यो क्या हामी, अलिकति इन्भेस्टमेन्ट हुन्छ, अलिकति कस्ट चाहिँ लाग्छ, तर मेसिनहरू अहिले आउन थालिसकेको छ कि। टक्क राखिदियो, इलेक्ट्रिसिटी दियो, तपाईँको जति पनि आएको वेस्ट छ त्यसको क्यापेसिटी अनुसारले हालिदियो, भोलिपल्ट कम्पोस्ट रेडी। सो त्यो भएपछि तपाईँले अफिसमा पनि राख्न पायो, घरमा, डाइनिङ हल, बेडरुम जहाँ राख्दा पनि हुन्छ, स्मेल प्रुफ, मजाले स्मेल आउँदैन, त्यस्तो स्टिङ्की हुँदैन, आउँदैन। सो त्यस्तो चिजहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ है सल्युसनमा चाहिँ। अनि नन अर्ग्यानिकको कुरामा चाहिँ हामीले सर्टिङ गर्ने हो, त्यसपछि हामीले पठाउन सकेसम्म चाहिँ अपसाइकल र रिसाइकलमा पठाउने होइन। अपसाइकलको एउटा राम्रो उदाहरण चाहिँ दिन चाहन्छु कि हामीले प्रायः जस्तो चाहिँ अघिदेखि कुरा गर्दाखेरि खालि फाल्ने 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 कुरा मात्रै भइरहेको छ, फोहोरको मात्रै कुरा होइन। सो तपाईँ हामीले जहिले पनि बच्चादेखि देख्दै आएको, युज गर्दै आएको अर्को एउटा प्रडक्ट भनेको एकदम उदाहरण दिनु सजिलो कि हर्लिक्सको बट्टा छ नि, हामीले खाइसकेपछि कहिले पनि फोहोर भनेन कि त्यसलाई। अरू सबै चिज फोहोर भन्छ होइन, अरू सबै चिजको प्याकिङ मेटेरियल फोहोर भनेर फाल्छ होइन, त्यो हर्लिक्सको बट्टा कसैले पनि प्रायः एकैचोटिमा सक्न फाल्दैन कि। त्यसलाई भोलिपल्ट मलाई यसमा चिनी हाल्नलाई हुन्छ, नुन हाल्नलाई हुन्छ, चियापत्ती हाल्नलाई हुन्छ, अथवा अरू राख्नलाई हुन्छ भनेर राख्छ कि। हामी सबै घरमा प्रायः दुई चारवटा हर्लिक्सको बट्टामा केही न केही राखेको हुन्छ।
पहिला सिसीको आउँथ्यो नि त्यो होइन।
सो अपसाइकललाई चाहिँ अलिकति प्रायोरिटी दिनु पऱ्यो। सो त्यसपछि मात्रै अनि सकिएन भने त्यसलाई रिसाइकलमा पठाउनु पऱ्यो, लाइफ त्यसको अलिक बढाउनु पऱ्यो। सो त्यसपछि मात्र अपसाइकलमा पठाउनु पऱ्यो। र त्योबाट पनि सकिएन भने मात्रै ल्यान्डफिलको चाहिँ लास्ट अप्सन हुनसक्छ। अब हाम्रो यो अहिलेसम्मको कन्भर्सेसनमा नआएको अलिकति सायद अब यो इन्फर्मेसनको कमी पनि अर्को भनेको चाहिँ बाहिरतिर इन्सिनेटरको कुरा पनि आउँछ। धेरै मान्छेहरूले नेपालमा पनि इन्सिनेटर राखेको भइहाल्यो नि, गयो सिद्धिहाल्यो, जति हुन्छ भने त्यहाँबाट इनर्जी पनि आउँछ, यो हुन्छ त्यो हुन्छ, तातो पानी आउँछ, हामी यो गर्न सक्छौँ, ग्यास आउँछ, यो हुन्छ होइन, त्यस्तो त्यस्तो भनेर हुन्छ, बिजुली उत्पादन गर्ने। सुन्नलाई एकदम रमाइलो छ कि, बट एक्चुअली हाम्रो जस्तो जियोग्राफी भएको ठाउँ, हाम्रो ठाउँ जस्तो ठाउँमा जहाँ चाहिँ टेक्निकल पर्सनहरूको कमी छ, टेक्नोलोजीकै कमी छ, त्यस्तो ठाउँमा चाहिँ त्यो कतिको भाइबल छ भन्ने कुराहरू छ। त्यसको पछि मेन्टेनेन्सको कुराहरू, अपरेसन कस्ट, त्यो हामी जस्तो काठमाडौँको मेरो विचारमा चाहिँ मैले अब अहिलेसम्म स्टडी गरेको मेरो आफ्नो ब्याकग्राउन्ड स्टडीले के भन्छ भने काठमाडौँको नगरपालिकाको बजेट पनि एउटा राम्रो खालको इन्सिनेटर चलाउन पुग्दैन क्या
हो, तर होइन त्यत्रो अघि 12 करोड 12 1 अर्ब चाहन्छु पचपन्न छ है।
होइन। यस्तो यहाँको वेस्टलाई म्यानेज गर्ने हो भने कि काठमाडौँको वेस्टलाई म्यानेज गर्ने हो भने पनि त्यसको पुरै बजेटले पनि अलिकति उसलाई गाह्रै हुन्छ क्या, किनभने त्यो हम्मे हम्मे नै हुन्छ नि। बाहिर विदेशमा भने त्यो फोहोरको त्यो पैसाहरू त्यसरी नै उनीहरूले सब्सिडी गभर्मेन्टले दिएर नै गराउने हो कि त्यो इन्सिनेटर चलाउने चाहिँ। अनि अपसाइकलको पार्टमा चाहिँ अब हामी आफैले पनि धेरै कामहरू गरेका छौँ होइन, अब साथीसँग मिलेर पनि मैले पनि धेरै प्रयास चाहिँ गरेको छु त्यस्तो चिजमा। हामीले अब धेरै अगाडि नै यो हामी कति वर्ष होला यो गरेको हामीले अगाडि
धेरै भयो, बिहा भएको थियो, छोरी छोरी छोरी
I think 10-11 वर्ष अगाडि कि 11 वर्ष अगाडि I think हामीले गरेको त अब त्योभन्दा अगाडि नै हो, तर यो सेल गर्नलाई हामीले नै आफैले साथीहरूले नै मिलेर नै सुरु गरौँ भनेर पछि प्रडक्सन त त्योभन्दा अगाडि नै सुरु गरेको थियौँ होला हामीले होइन।
हजुर
11 वर्ष अगाडि नै हामीले चाहिँ न्युज पेपर चाहिँ धेरै नै वेस्टेज भयो होइन, बेचे पनि त्यसलाई 1 रुपियाँ 2 रुपियाँ कति दिन्थ्यो कि न्युज पेपर। अनि त्यसलाई चाहिँ हामीले यो पेन्सिलको रूपमा चाहिँ यसरी बनाउनु मिल्छ कि भनेर ट्राई गरेर होइन, कति एक्सप्लोर गरेर होइन, कहाँ कहाँसम्म पुगेर के के गरेर मिल्छ मेसिन खोजेर होइन, अनि पेन्सिल पनि बनायौँ कि, अनि बेच्न पनि बेच्यौँ केही मात्रामा चाहिँ।
हजुर,
तर त्यही सेक्टरमा हामी धेरै कन्टिन्यू गर्न सकेनौँ। सो हामीले अहिले चाहिँ यसको अलिक कम छ, तर हामीसँग अहिले पनि अलिअलि स्टक चाहिँ छ।
छ भन्ने पब्लिसिटी पुगेन।
सो यो एउटा चाहिँ सल्युसनको उपाय,
यसो भित्र त्यो लिड होइन,
लिड एउटा
यो चाहिँ लिड नै हो। अब लिड पनि अब यस्तो छ, यो पनि डिपेन्डेन्सीमा छ कि यो पनि यस्तो हो यस्तो हो, तर पनि अलिकति अरूमा जानुभन्दा अब पेपरमा जाने काठमा जानुभन्दा चाहिँ यो चाहिँ राम्रो भन्नु मात्रै हो।
हजुर
सो पेपरलाई यो चाहिँ अपसाइकल होइन, रिसाइकल चाहिँ भन्नु मिल्दैन, अपसाइकल नै गऱ्यौँ हामीले यसरी चाहिँ। त्यस्तै गरेर अरू थुप्रै कामहरू गऱ्यौँ। अब वाइन बोतलहरू पनि प्रायः जस्तो पहिला त्यो टाइममा चाहिँ अब कस्ट दिँदैन थियो होइन, बियरको बोतल चाहिँ किन्न आउँथ्यो 50 पैसा 1 रुपियाँ होइन, अनि वाइनको बोतल चाहिँ नकिन्ने कि त्यो बेलामा।
वाइन अर्को भयो
अनि हामीले चाहिँ त्यो घरमै मजाले होइन कति ट्राई गरेँ कि त्यो युट्युब हेरेर यता हेरेर उता हेरेर युट्युबको त्यो सब पिस पिस जोडेर होइन, बोतल काटेर होइन, मैनबत्ती बाटोहरूदेखि स्टार्ट गर्दा गर्दा पछि त्यो मेसिन राखेर काट्नेसम्म ट्राई गऱ्यौँ कि।
बोतल काट्ने
सो त्यो काट्यौँ, काटेर ग्लास बेच्न ट्राई गऱ्यौँ, ग्लास अलिक गाह्रो भयो, एक्सपेन्सिभ लिटल बिट त्यो टाइममा। सो हामीले त्यसमा चाहिँ के गर्यौँ भने अर्को एउटा इनोभेसन थप्यौँ क्या। अर्को एकजना साथी थियो, उहाँको नाम के थियो मैले ठ्याक्कै बिर्सेँ, राजकुमार समथिङ के थियो, अहिलेसम्म छैन।
के गर्छ?
अनि उसले चाहिँ होइन, ऊ चाहिँ त्यो इलेक्ट्रिक काम गर्थ्यो कि देवेन्द्र होइन।
देवेन्द्र
अनि उसलाई चाहिँ एउटा भने त्यो वाइन बोतल चाहिँ ट्याक्क काट्यो होइन, हाफ पार्ट माथिको हाफ पार्ट तल, तलको चाहिँ ग्लास भयो। अनि त्यसमा चाहिँ हामीले चाहिँ पुरा त्यो भेगन केक भयो नि, केक नै बनाउनु लगाएर पुरा चट्ट होइन। अनि माथिको पार्टमा चाहिँ त्यो ह्याङ्गिङ लाइटको सिस्टममा लिड लाइट बालेर राखेर त्यसलाई चाहिँ हाम्रो मोबाइल चार्जरले चाहिँ चार्ज गर्नु मिल्ने गरेर टक्क बनाएर होइन। अनि फादर्स डेको बेलामा चाहिँ पुरा चट्ट राम्रोसँग त्यसमा माथि डेकोरेसन ट्याक्क ताई साई बनाएर पेपरकै होइन कपडा सब राखेर त्यसरी पनि मार्केटिङ गऱ्यौँ, सेल्स पनि गऱ्यौँ, राम्रै भएको थियो त्यो चाहिँ खास होइन। खास अहिले पनि कन्टिन्यू गऱ्यो भने हाम्रो चल्छ नै जस्तो लाग्छ कि होइन। यो अपसाइकल पनि हो। अनि त्यो मान्छेले त्योसँग एट्याचमेन्ट पनि हुन्छ कि मलाई फादर्स डेमा दिएको वा अरू मलाई बर्थडेमा दिएको पनि हुन्छ होइन।
युनिक पिस थियो नि होइन, टोटली एकदम युनिक नि।
सो अनि त्यस्तो खालको काम गऱ्यौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो नर्मली अब मोटरसाइकल गाडी ग्यारेजहरूको वेस्टहरू छ नि, त्यसको चेन्ज पकेटहरूबाट त्यसको घडी बनाउने होइन, अरू पनि थुप्रै कामहरू। अनि पेपरकै पेपर मेसेबाट विभिन्न सामानहरू बनाउने होइन, अनि प्लास्टिकको सुकुल बुन्ने, प्लास्टिकको अब त्यो कुरुसले के के बनाउन लगाउने।
प्लास्टिक है धेरै
अब त्यो एक्ज्याक्टली मैले नै गर्न जाने, मैले चाहिँ यो गर्न मिल्छ कि भनेर चाहिँ मेरो ममलाई गर्न लगाएर होइन, मेरो आन्टीहरूलाई गर्न लगाएर कसलाई कसलाई गर्न लगाएर कति चिजहरू बनाएको थिएँ पहिला फर्स्ट फर्स्ट टाइम।
आइडिया
तर त्यही हो कि हामीले अलिकति कन्टिन्यू गर्न सकेनौँ त्यसलाई चाहिँ। तर एक्चुली चाहिँ त्यो स्मल स्मल स्केलमा त्यस्तो गर्ने हो भने चाहिँ यो चाहिँ वेस्ट म्यानेजमेन्टको राइट पार्ट, राइट म्यानेजमेन्ट सिस्टम चाहिँ हो है भन्न खोजेको मात्र हो। अघि भने जस्तै कम्पोस्ट गिफ्ट दिनुपर्छ, कम्पोस्टै दिनुपर्छ भन्ने छैन कि हाम्रो घरमै भएको वेस्टलाई चाहिँ अर्को मेटेरियलमा कन्भर्ट गरेर त्यो दियो भने अझ बढी सेन्स, अझ बढी त्यो एट्याचमेन्ट होइन, राम्रो इमोसनल कनेक्सन राम्रो हुन्छ जस्तो लाग्छ कि।
एट्याचमेन्ट हुने भयो
सो दुवैतिर विनिङ, वेस्ट पनि कम हुन्छ अनि मान्छेसँग कनेक्सन पनि राम्रो हुन्छ जस्तो लाग्छ। सो सल्युसन यस्तै खालको छ
त्यसै अब सल्युसनकै कुरामा जुन तपाईँले निकाल्नु भने त्यो त राम्रो भएन नि। अर्को चाहिँ अब जुन पपुलेसन पनि एउटा मेजर फ्याक्टर होला नि तपाईँको यो वेस्ट निस्किनमा। अब जस्तै अहिले अब हामीले जुन कुरा भयो राउन्ड फिगरमा चाहिँ काठमाडौँ, भक्तपुर तथा ललितपुर यो तिनवटा मेजर सिटीको चाहिँ फोहोरको बारे कुरा गर्ने, यो तिनवटाभन्दा बाहिरको जस्तै अब गाउँतिरै भनेन त्यहाँ चाहिँ कस्तो के फोहोर हाम्रो यता जस्तै नै त्यस्तै समस्या छ कि अब त्यता चाहिँ कस्तो हिसाबले तपाईँको होइन वेस्टेजहरू अब म्यानेज भइरहेछ कि हाम्रो यो सिटीमा पपुलेसन धेरै भएर त्यो प्रब्लम आएको हो कि होइन? अब त्यो चाहिँ सल्युसनमा त्यो पपुलेसनले पनि त केही त अब रोल गर्छ होला नि, त्यो भएर के छ भयो?
एकदमै। यसमा चाहिँ म चाहिँ जुन संस्थासँग सम्बन्धित छु अहिले चाहिँ म Blue Waste to Value Private Limited भन्ने संस्थामा अहिले लास्ट 10 इयर्सदेखि काम गर्दैछु होइन, एज अ म्यानेजर काम गर्दैछु। सो त्यो त्यहाँ काम गर्दै गर्दा मैले विभिन्न फन्डिङ एजेन्सीहरू, डोनर एजेन्सीहरू जस्तै युएसएड तयार नेपालसँग, युएनडिपीहरूसँग, टिजिएस नेपाल, टिजिएसहरूसँग त्यसरी काम गर्दा बाहिर पनि काम गरेको छु। ग्रामीण क्षेत्रमा सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिकामा काम गरेको छु। ग्रामीण क्षेत्रमा सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिकामा काम गरेको छु। तुलसीपुर दाङमा काम गरेको छु होइन, उता हाम्रो सुदूरपश्चिम गोदावरीमा काम गरेको छु, पोखरामा काम गरेको छु।
त्यस्तै गरेर यहाँ नीलकण्ठ काठमाडौँ जस्तै भ्याली छ, त्यहाँ पनि काम गरेको छु। सो त्यो विभिन्न ठाउँहरूमा घुम्ने क्रममा चाहिँ हामीले के देख्यौँ भन्दा सहरी क्षेत्रमा चाहिँ अलिक बढी वेस्ट भएर अलिक प्रब्लम हो, तर बाहिर गाउँमा पनि बिस्तारै चाहिँ चेन्ज वेस्टको त्यस्तै नै प्रब्लम छ कि। यहाँ चाहिँ हाम्रोमा चाहिँ स्क्रैप भेन्डरहरू, रिसाइक्लिङ सेन्टरहरू, अलिकति अवेरनेस पनि छ, वेस्ट गर्नु फोहोर गर्नु हुँदैन भनेर पनि छ, तर गाउँहरूमा झन् त्यो कम छ। बिस्तारै बाहिरको इम्पोर्टेड सामान वा त्यो बाहिर गाउँमा उत्पादन भन्दा बाहिरको सामानहरू चाहिँ बढी आयात हुने, त्यहाँ जाने बढी भइरहेको छ। सो त्यो वेस्टको प्रब्लम चाहिँ हाम्रोभन्दा पनि गाउँमा चाहिँ अझै बढी छ। जस्तै बियरको मैले त्यो एउटा उदाहरण दिनुपर्दा त्यो हाम्रो सिन्धुपाल्चोकको भटाङ भन्ने गाउँमा माथि कि अब दिक्कत छ, जानलाई गाडी नै गाह्रो छ, अब त्यहाँ चाहिँ गएर रिसाइक्लर कसले गएर त्यो बियरको सिसी लिन जान्छ, प्लास्टिक कसले लिन जान्छ, भ्यालु नै छैन कि त्यसको। त्यहाँबाट यहाँसम्म ल्याउने कस्ट नै उठ्दैन भने कसैले पनि लिँदैन। मेटल चाहिँ थोरै मान्छेले लिन जान्छ किनभने त्यसको चाहिँ कस्ट छ, रिकभर गर्न मिल्यो, तर त्यो जुन चिजको चाहिँ भ्यालु नै कम छ त्यो लिन जाँदैन। त्यो यति धेरै छ कि त्यो चाहिँ एउटा होटलको बाहिर नै एउटा चाङ चाङ राखिरहेको छ कि धेरै नै छ कि। सो त्यो चाहिँ एकदम भयावह छ फुल नेपाल हाम्रो पुरै देशको लागि नै एकदम ठुलो प्रब्लम हो।
फ्युचर है
सो त्यसको लागि हामीले त्यहाँ सल्युसनहरू चाहिँ त्यो जुन मेटेरियलहरू छ त्यसलाई चाहिँ कन्स्ट्रक्सन मेटेरियलको रूपमा युज गर्न सक्छौँ भनेर चाहिँ सिकाएको छौँ उहाँहरूलाई होइन। एक दुई ठाउँमा चाहिँ हामीले त्यो बोतलबाट चाहिँ वालहरू बनाउने पनि होइन, वासरुमहरू बनाउने
लाइटिङ त्यो
हामीले
होइन, जुन चिजहरूले गर्दाखेरि त्यो वेस्ट आज वेस्ट नभएर त्यो रिसोर्सको रूपमा युज होस् भनेर होइन। सो त्यस्तो कुराहरू चाहिँ हामीले त्यहाँ प्रयोग गरेका छौँ। अनि हामीले एउटा प्रोजेक्ट चाहिँ हाम्रो यता पोखरामा गरेका थियौँ। त्यहाँ चाहिँ वार्ड नम्बर 12मा प्लास्टिक सम्बन्धी सिक्ने एउटा ठाउँ नै सेन्टर नै खोलेका छौँ। त्यहाँ हाम्रो एउटा लोकल पार्टनर्स पनि छ, एउटा ग्रिन रोड भन्ने, तपाईँले सुन्नुभएको छ प्लास्टिकबाट बनेको रोड भनेर, त्यो पनि सोल्युसनको कुरा हो।
बाटो
बिचमा चाहिँ त्यो ब्लक
ब्लक बनाएर इन्डियामा।
अब यो क्षेत्रमा पनि मलाई चाहिँ अघि जस्तै फेरि ब्याक जान चाहन्छु कि त्यसमा चाहिँ हाम्रो गभर्मेन्टले नीति निर्माण होइन पूर्वाधारमा चाहिँ कमी कमजोरी छ क्या। हाम्रो समयको छिमेकी इन्डियाले चाहिँ यो लास्ट इयरहरूमा एकदम ऱ्यापिडली यसमा चाहिँ एकदमै प्रोग्रेस गरेको छ। उसको रोडहरू अहिले जति पनि बनिरहेछ प्रायःमा उसले यही चिजहरू फलो गर्दैछ, जसले गर्दा ड्युरेबिलिटी बढ्यो लङ टर्म होइन। अब हाम्रो यहाँ चाहिँ अलिकति अब बाहिरको सुन्नमा आएको कुरा अनुसार पोलिटिकल इन्फ्लुएन्सहरू अनि कमिसनको खेल यताउताले गर्दाखेरि यो प्लास्टिक रोड बनाउँछु भन्ने मान्छेहरूलाई पनि त्यो प्रोत्साहन पाइरहेको छैन। नीति निर्माणै छैन क्या। मैले प्लास्टिक राखेर रोड बनाउँछु भने त्यो पाउँदैन क्या, नीति नै छैन क्या, कति राख्ने, के राख्ने, कसरी राख्ने, त्यसको बारेमा गभर्मेन्टको एउटा स्ट्रिक्ट भ्यू नै छैन क्या।
बने पनि के भन्छ अलिकति कच्चै भयो भने सुनेको थिएँ नि यहाँको।
अनि यस्तो भयो यो चाहिँ काठमाडौँमै भन्ने हो भने हामीले किर्तिपुरमा पनि हामीले करिब करिब 200 मिटर जति ट्राई गरेका छौँ होइन। त्यस्तै गरेर विभिन्न ठाउँमा अरूमा पनि गरेको छौँ, कुपन्डोलमा पनि एकचोटि अलिक अगाडि नै गरेका छौँ। अब यो दरबार मार्गतिर यो जुन अलिकति यो नारायणटीको साइडतिर त्यहाँ पनि अहिले गरेको छ, तर त्यो चाहिँ अहिले बाहिर त्यति पब्लिकली भएको चाहिँ छैन। तर त्यो कस्तो भन्दा किर्तिपुरमा गर्दाखेरि चाहिँ अलिकति बढी चाहिँ भएको कुरा कि पोखरामा पनि गरेको छ गर्न त, पोखरामा विभिन्न ठाउँमा, तर पोखरामा चाहिँ सक्सेसफुल छ किनभने त्यहाँ चाहिँ ठुलो भेहिकलहरू चल्दैन होइन, त्यो अलिकति सानो बाटोमा।
ए के गर्ने नाम हो? ए
किर्तिपुरमा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ त्यहाँ 200 मिटर गर्दाखेरिको एउटा नराम्रो एक्सपिरियन्स भनौँ न होइन। खास हामीले ट्राई गर्न खोजेको एकदम राम्रै थियो, प्लास्टिक राखेर गर्नु, त्यहाँको मेयर साहबले पनि हामीलाई एकदम पोजिटिभली लिनुभयो, हामीले आफैले लग्यौँ प्लास्टिक पनि राख्यौँ होइन, कन्स्ट्रक्सन पनि भयो। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो अरू जुन पुरानो शैलीमा बनाउने रोड जस्तै त्यही दिनमै त्यहाँ गाडी गुडाइदियो कि,
ए
जुन दिन हामी काम गऱ्यौँ त्यही दिनमा कि अब राम्रोसँग सेट पनि हुन पाएन होइन, त्यसकै बेलुका बेलुका पुरै गाडी गुडाइदियो, ठुल्ठुलो हेभी गाडीहरू गुडाइदियो कि।
यस्तो
अनि जुन जुन थिकनेसमा हामीले गर्नुपर्ने थियो त्योभन्दा अलिक कममा गर्नुपर्ने भयो, किनभने त्यहाँको बजेटको त्योसँग साइजसँग नमिला भएर होइन, अलिकति कम थिकनेसमा बनाएको। अनि त्यही दिनमा फेरि गाडी गुडाइदिँदाखेरि त्यसले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट गयो कि।
त्यो सोसियल मिडियामा देखेँ।
सो त्यो चाहिँ आएको नै हो, रियलमा पाएको नै हो। सो त्यस्तो चाहिँ यो चाहिँ सल्युसनको पार्टहरू भयो होइन। सो हामी चाहिँ त्यस्तो चिजहरूमा चाहिँ अलिकति अवेरनेस चाहिँ गर्नु जरुरी छ अरूलाई पनि।
अनि अर्को एउटा कुरा क्या, जस्तै अब काठमाडौँ भक्तपुर के भन्छ काठमाडौँ होइन ललितपुर अनि किर्तिपुरको मात्र फोहोर त्यो सिस्टो उता उता जाँदा अनि भक्तपुरको फोहोर चाहिँ नि उनीहरूले नै के भन्छ व्यवस्था गर्छ अरे, त्यो चाहिँ नि साँचो हो कि होइन?
अब त्यसको एन्सर चाहिँ मैले दिनु ठिक छ कि छैन, त्यो चाहिँ अलिकति कन्फ्युजन हुन्छ, भक्तपुरकै कोही मान्छे भइदियो अझै बेटर हुन्थ्यो होला। तर एक्चुअली चाहिँ कस्तो छ भने अब काठमाडौँ लगायत यहाँ वरपरको 16-17वटा नगरपालिका छ जसले चाहिँ अहिले पनि पञ्चरे डाँडामा गएर फाल्छ। त्यसमध्ये भक्तपुरको कोर एरियाको केही सेक्टरहरूले चाहिँ लाँदैन, त्यो चाहिँ सही हो। तर नलगेको अवस्थामा उहाँहरूले उहाँहरूको फोहोरलाई चाहिँ अहिले हामीले जुन 20 वर्ष अगाडि यहाँ यो खोला छेउमा बाटो बनाएको छ नि, त्यही चिज उहाँहरूले अहिले उता त्यहाँ चाहिँ इम्प्लिमेन्ट गर्दैछ कि कुनै कुनै सेक्टरहरूमा त्यसो राख्दै हुनुहुन्छ कि होइन।
कन्सियस चाहिँ हुनु पऱ्यो भन्ने कुरा चाहिँ होइन। जस्तै इक्जाम्पलमा अब वेस्टै भनौँ, हामीले प्रायः बाहिर गएर केही किन्नुहुन्छ भने चाहिँ होइन, त्यो सामान किन्न अगाडि त्यो आउटकम सकिसकेपछि आउने प्रडक्ट चाहिँ होइन, अब उहाँहरू चाहिँ रियुजेबल रिसाइक्लेबल के चाहिँ हो भनेर अहिले कन्सेप्ट पहिले किनिँदैन, यसलाई त्यो फोहोर कम हुन्छ कि।
कन्सियस हुनु पऱ्यो।
जस्तै अब यो भटेनी कि कुन आउने इनिसिएटिभ त गर्थ्यो नि, त्यो आफ्नै ब्यागहरू झोला ल्याउनु भयो होइन, तर त्यहाँको झोला किन्दाखेरि पैसा लाग्ने, आफै ल्याएर पैसा नलाग्ने, त्यस्तो कन्सेप्ट त हुन्छ विदेशमा त पहिले थियो, तर यहाँ नेपालमा चाहिँ अब विभिन्न ठाउँमा सुरु त भएको छ।
कपडा
त्यसले एउटा मेन भनेको हाम्रो मान्छेमा त कन्सियस चाहिने भएन, बिना कन्सियस जति नै तपाईँले भने चाहिँ रुल इम्प्लिमेन्ट गर्नु होइन, गभर्मेन्टले जति स्ट्रिक्ट भनौँ गर्ने मान्छे गरिहाल्छ होइन, त्यो भन्छ फेरि त्यो एउटा चाहिँ
तर त्यो एउटा त चाहियो नि त, कमसेकम त्यो स्ट्रिक्ट नियम पनि चाहियो र यो मार्गदर्शन पनि चाहियो, नीति नियमहरू चाहिँ बनाइदिनु पऱ्यो कि। त्यो फलो गर्नलाई कुन फलो गर्ने? अब जस्तै मैले चाहिँ के गर्छु, तपाईँले के गर्छु वा कम्युनिटीले के गर्छु भने अनि कुन रुल फलो गर्ने तपाईँ हामीले अन्डरमा पऱ्यो भने त भएन नि त।
रुल मेरो चाहिँ इस्यु रुलसँग छैन। जस्तै अब हामीले स्ट्रिक्टली गरिदियौँ होइन, भनौँ न Sunday paper, Monday plastic, whatever गरिदियौँ, लगेर फेरि त्यही सबै उसले मिसाएर त्यहाँ फालिदियो के रमाइलो भयो भन्ने कुरा क्या।
त्यो त्यही त, त्यो सेक्टर भनेको, त्यो सिस्टम भनेको चाहिँ कसले बनाउने त? ए तपाईँले बनाउने हो।
होइन, रुलसँग मेरो इस्यु विथ the rules के।
so त्यो बनाउने चाहिँ नीति नियम र पूर्वाधार भन्न खोजेको कि त्यसको लागि चाहिँ अहिले पनि पूर्वाधारको कुरा गरेन कति चिजहरू चाहिँ अब गऱ्यो भने 2 घन्टा नै काहीँ कम हुन्छ कि।
त्यही
रियलमा भन्ने हो भने हाम्रो देशमा चाहिँ फोहोर बोक्ने गाडी छैन कि
छैन।
एक्चुअल फोहोरै बोक्ने निकाल्छु
रियलमा। फोहोर गाडी यो त गिटी बोक्ने गाडीहरू नि, बालुवा बोक्ने गाडी हो नि त, होइन र? रियलमा फोहोर बोक्ने गाडी त एउटै होला महानगरपालिकासँग, ब्रुमर छ दुई चारवटा होइन, एउटा दुइटा होला कि छैन खास रियलमा। त्यसको लागि ठ्याक्कै चाहिने खालको चाहिँ त्यो पूर्वाधारै छैन, एकदम प्रब्लम सबैभन्दा ठुलो प्रब्लम त्यो हो कि नीति नियम र पूर्वाधारमा चाहिँ हाम्रो काम गर्नुपर्ने त्यो चाहिँ अहिलेको लागि सोच्यो भने हामी अझै ढिलो हुन्छौँ कि। एक्चुअली हामीले सोच्नुपर्ने भनेको अर्को 10-15 वर्ष 20 वर्षको लागि चाहिँ सोच्नुपर्ने भयो कि। अब अहिले पनि गभर्मेन्टले काम गरिरहेको छ कस्तो भने ठेक्का आए जस्तो काम गर्छ कि, प्राइभेट सेक्टरसँग सम्झौता गर्छ अनि 2 वर्ष 3 वर्ष 4 वर्ष। अहिले पनि हाम्रो यहाँ काठमाडौँ नगरपालिकाको एउटा अर्को टेन्डर आएको छ 3 वर्षको लागि भनेर क्या।
3 वर्ष।
भेरी लेस टाइम हुन्छ कि। Waste management is a very huge big होइन, एकदम भेग विषय हो क्या।
लङ टर्म प्लान भनौँ।
त्यसको लागि 2 वर्ष 3 वर्ष इन्भेस्टमेन्ट नै गर्दैन कसैले, कसले गर्छ? तपाईँले रिटर्न आउनलाई तपाईँलाई 15 वर्ष 20 वर्ष लाग्छ भने तपाईँले 3 वर्षको एग्रिमेन्ट किन गर्छ वा अनि कसरी काम गर्छ?
3 वर्ष मात्र त्यही।
तपाईँले गर्छ अरे ल गऱ्यो अरे, अनि तपाईँले कसरी त्यसको रिटर्न खोज्यो? त्यही त फाइदा हेर्छ नि त आफ्नो, होइन र? मैले 3 वर्षमा कसरी निकालेँ त मेरो बात हेर्नु पऱ्यो नि, होइन?
रिटर्न आउनु सधैँ चाहिँ अर्को लेखाइ
चेन्जै भइसक्छ।
चेन्ज मात्र होइन, मैले 3 वर्ष काम गरेँ भने मैले 3 वर्षमै रिटर्न निकाल्नु पऱ्यो नि त, भोलि त मैले गर्न पाउँछु कि पाउँदैन नि।
त्यही
अनि मैले जसरी पनि काम गर्नु पऱ्यो नि त, मलाई त्यो इन्भाइरोमेन्टसँग मतलब भएन,
सरकार होइन
भएन।
मान्छेले चाहिँ के भन्नुहोस् मतलब भएन, कहाँ फाल्यो मतलब भएन, त्यो गर्नु भएन नि।
अनि अब सिस्टमिक अब करप्सन गर भने चाहिँ मोटिभेट गरे हो,
सिधै
करप्सन गर भन्नु मिलेन। जस्तै अब यो जहाँ चाहिँ होइन, जस्तै हामी
रिटर्न अन इन्भेस्टमेन्ट चाहियो नि त त्यो
अनम्यानेज वेमा गरे पनि ओके, तर मैले भने जस्तो त्यो कन्ट्र्याक्ट बेसिसमा गर भने जस्तो भयो कि त्यो
त्यो सिम्पली के, जस्तै पहिला हामी बच्चा बेला अब एसएमई जानु जुत्ता पुस्थ्यौँ नि, पछाडि जुत्ता टिलिक्क हुन्छ, पछाडि प्यान्टमा दाग लाग्छ, त्यस्तै होइन।
कालो लाग्छ त्यो।
काठमाडौँ सफा देखिनु पऱ्यो जहाँसुकै ल बाँकी के, त्यस्तो के, त्यस्तो भयो।
त्यो चाहिँ।
काम भइरहेछ, पैसा पाइरहेछ, उसको 3 वर्षमा उठ्यो पनि
आन्तरिक चाहिँ के छ भने बाहिरबाट चाहिँ अहिले चिटिक्क देख्नु पऱ्यो भन्ने कुरा होइन।
एकदम त्यस्तो भयो।
अनि फेरि अर्को एउटा दुइटा कुराहरू चाहिँ जुन गभर्मेन्टको अहिले पनि यो त्यो कुनै कुनै चिजहरू चाहिँ अलिकति नमिले जस्तो कि, जस्तो अहिले पनि यो तपाईँहरूले सुनिराख्नु भयो होला, कबाडी सङ्घहरूको कबाडी मान्छेहरू यो पुरा त्यो सरकारसँग महानगरपालिकासँग मिलिरहेको छैन कि होइन।
झडप परिरहेको छ
अब अहिले चाहिँ के भन्छ, फोहोर मैला पनि कम गर्नु छ, अनि जो बिचमा बसेर काम गरिरहेको जसले चाहिँ त्यो म्यानेज गर्नलाई अलमोस्ट अब भनौँ न 10-15% 20% भए पनि उसले म्यानेज गरिरहेको थियो नि त। तपाईँको घरमा आएर पेपर किनेर लगिदिइरहेको थियो, तपाईँले फोहोरमा फाल्नु परेको थिएन नि त। अब के गर्नु पऱ्यो तपाईँले?
फोहोरमै जानु भएन।
झन् बढ्ने भएन होइन, वेस्ट फोहोर झन् बढ्ने भएन। बेचेर तपाईँले केही पैसा पाइरहनु भयो त्यो पनि पाएन कि। अनि गभर्मेन्टले कस्तो नियम ल्याउँदैछ भने बेच्यो भने यही मान्छेलाई मात्र बेच भनेर देखाइदियो भने त भएन नि त। उसले मार्केटमा अर्कोले 5 रुपियाँ दिएर उसले 1 रुपियाँ दियो भने मैले उसलाई बेच्नु पऱ्यो नि त।
ए आफूले बेच्दा
It's not good नि होइन।
फ्री कम्पिटिसन भन्ने नि।
फ्री कम
सो त्यस्तो खालको चिजलाई चाहिँ प्रोत्साहित दिनु, बरु त्यसको लागि नीति नियम निकालिदियो भने चाहिँ तिमीले राम्रो रेटमा बेच्नुपर्छ, यतिमा चाहिँ मेरो यहाँको जनताहरूलाई चाहिँ यसरी दिनुपर्छ है तिमीले भनेर चाहिँ उसलाई चाहिँ नीति नियममा बाँधेर तिमी यसरी दर्ता गर्नुपर्छ भनेर राखेर तिम्रो एभ्री मन्थको मलाई क्यालकुलेसन दिनुपर्छ भनेर राख्ने हो कि त्यस्तो चिजहरूमा चाहिँ नीति नियम नबनाउने।
कस्टिङ भनौँ न।
अनि पुरै टोटल्ली तिमी यहाँ काम गर्न पाउँदैन, यहाँ चोरी निकासी बढ्यो वा अरू अरू चिजहरू जुन चाहिँ त्यो पनि छ होइन भन्न मिलेन, तर त्यही कारणले उसलाई नै पुरा विस्थापित गर्न त भएन नि।
सो फाइनल अब उहाँहरूको अहिले एज इक्जाम्पल हुन्छ नि, as how should run kind of एउटा इक्जाम्पल, उहाँको एउटा उहाँहरूको कम्पनीको एउटा क्याफे सुरु गर्नुभएको छ क्यारे होइन, त्यसमा zero waste, zero waste
नाम मेरो क्याफेको नाम चाहिँ क्याफे जिरो भनेर छ।
cafe zero.
Cafe zero यो चाहिँ
त्यसमा चाहिँ अब सायद अस्ति अलिक कुरा गर्दाखेरि mostly everything is upcycle recycle होइन, चाहिने सामान त चाहिहाल्यो होइन, त्यसबाहेक अब वाटर शुद्ध पनि समथिङ वाटर रिसाइक्लिङ पहिला हामी भएको थियौँ नि त, के घरको छत समथिङ त्यो
रेन वाटर हार्भेस्टिङको कुराहरू
सो त्यसको बारेमा अलिक भन्नु अनि let's close for today.
हुन्छ,
अनि हामीलाई इन्भाइट पनि गर्ने।
भइहाल्छ छँदैछ। र अहिले चाहिँ अलिकति बुम भइरहेको भनेको फुड इन्डस्ट्री हो, जहाँबाट चाहिँ वेस्ट जेनेरेट अलिक बढी भइरहेको थियो। कर्पोरेट लेभलमा हामीले काम गरिरहेकै थियौँ कि हाम्रो काठमाडौँको ठुल्ठुलो होटलहरूमा वेस्ट म्यानेजमेन्ट गर्ने काम हामीले गरिरहेकै थियौँ कि अगाडिदेखि नै। तर अब चाहिँ अहिले चाहिँ हामीले एउटा सानो सानो क्याफे र अरू चिजहरूबाट पनि हामी यसरी गर्नुपर्छ भन्ने एउटा मोडल बनाउन ट्राई गर्दैछौँ कि। सो त्यसको लागि चाहिँ हामीले आफैले क्याफे एउटा स्टार्ट गरेको। यो चाहिँ बखुनटोलमा छ, क्याफे जिरो भनेर। क्याफे जिरो एज सच चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ उत्पादनदेखि लास्ट इन्डिङ फाइनल डिस्पोजलसम्म, अन्तिम विसर्जनसम्मको पार्टमा चाहिँ एउटा सर्कल चाहिँ पुरा लुप होलमा कहीँ पनि मिस नहोस् भनेर त्यहाँ चाहिँ अब प्रड्युसरदेखि कन्ज्युमरसम्म र कन्ज्युमरबाट युज भइसकेको चिजलाई फेरि अर्को लेभलमा त्यसलाई प्रडक्टसँग कसरी जोड्ने भन्ने काम चाहिँ त्यहाँ देखाउन खोजेको मोडल हो कि। सो तपाईँहरू पनि एकचोटि आएर ट्राई गर्नु होला, होइन, इन्जोय गर्नु होला, ठाउँ पनि हेर्नु होला, एक्सप्लोर गर्नु होला, सो लर्न पनि गर्नु होला। हामीले गरेको केही चिज त्यसमा एक्स्ट्रा के गर्नु सकिने छ भने प्लिज सेयर पनि गर्नु होला। सो त्यसको लागि चाहिँ तपाईँहरूलाई इन्भाइट पनि गरेँ।
धन्यवाद।
Thank you. यो गिफ्ट हामीलाई है।
त्यसले अब हुन त हजुरहरूको पनि घरबाट विभिन्न फोहोरहरू चाहिँ निस्किने अथवा फ्याँक्ने गरिराख्नु भएको छ होला। अब फोहोर भनेको चाहिँ मेन जस्तो हामीले उहाँले अब एउटा विज्ञ भनौँ न फोहोरको सिलसिलामा उहाँले भन्नुभएपछि अब आफैले पहिला कन्सियस भएर फोहोरहरू विभिन्न कुराले म्यानेज गर्नुभएमा बाहिर भन्दा पनि पहिला आफ्नै घरबाट फोहोर चाहिँ घटाउन सकिन्छ भन्ने कुरा, रियुजेबल, रिसाइक्लेबल र विभिन्न कुरा चाहिँ गर्न सक्ने भएकोले इन्भाइरोमेन्ट क्लिन पार्ने हो हाम्रो होइन, आफू स्वच्छ हुने हो, सफा हुने हो र अवश्य देशमा सफा गर्नुपर्छ। र हजुरहरू पनि यो भिडियो हेरेर फोहोरहरूको चाहिँ विभिन्न कुराको जस्तो युजहरू केही नलेज चाहिँ पाउनुभएको होला होइन। त्यही हिसाबले चाहिँ अब हजुर पनि सफा रहनुहोस्, हामीलाई पनि सफा होइन बनाउँ, देश पनि सफा बनाउँ भन्ने आजको प्रयोग हामी क्लोजिङ गर्छौँ। र ए सानो हामी स्टोरबाट हाम्रो गेस्टलाई चाहिँ एउटा सानो उपहारको व्यवस्था गरेको छौँ हामीले।
पहिला चेन्ज गरेर गिफ्ट दिने।
त्यसको लागि चाहिँ the signing please,
Reduce, reuse, recycle होइन, जेन्सनजीको कुरा सुन्नु है, नत्र फेरि
ल
be clean,
ल, cheers to everyone.
Kiran signing out, bye.
ल।